पहिलो नम्बरमा चाहिँ हामीले ती मूर्तिहरूलाई निकाल्नु पर्यो। मूर्ति आएपछि थाहा छ के हुन्छ थाहा छ? मूर्ति आएपछि नि हामी अन्धो हुन्छौँ। मूर्ति हामी आएपछि नि म अन्धो हुन्छु, मलाई मेरो इच्छा ठिक लाग्छ, के अरे हुन्छ, मैले चाहेको मलाई गर्नै पर्यो, त्यो पाप होस्, नराम्रो होस्, अशुद्ध होस्, म त्यसलाई नि ठिक पार्नलाई होइन के वास्तवमा यो हो कि यस्तो हो भनेर त्यसलाई म चाहन्छु, फाइदा भयो कि झुट त एकैछिनमा बोलिहाल्ने, मलाई फाइदा होस् कि म झुट त बोल्दै हाल्छु। मूर्ति हो। होसियार मण्डली, झुट नबोलौँ, झुट बोल्ने काम नगरौँ। झुटको पिता शैतान हो। हेर्नुहोस्, झुटले हामीलाई खाइरहेको छ आज। हेर्नुहोस्, हाम्रो बानीमा यो बस्यो कि आजभोलि झुट बोल्ने, निन्दा गर्ने, डाहा गर्ने, यो त एकदमै हाम्रो कमन छ। यो मूर्ति हो। हेर्नुहोस्, मूर्तिले हामीलाई ब्लाइन्ड गरिदिन्छ, ब्लाइन्ड, अन्धो पारिदिन्छ। तैँले पश्चाताप गर्, तर गल्ती मानिले, तेरो भुल मानिले, त कहाँ लडिस्, त कहाँ ठोकिस्, तैँले त्यसलाई सरी भन्, पश्चाताप गर, त राइट अर्डरमा आइज। त आफूले आफूलाई धर्मी भनेर म ठिक छु, म राम्रो भनेर नबस। यस अगाडि हेऱ्यो भने नि याकुबको परिवारमा ठुलो एउटा दुर्घटना भयो। उसको एउटै छोरी दिनालाई रेप गर्यो, बलात्कार गरिदियो। अब त्यसको गल्ती नि याकुबमै थियो। याकुब बाउ भएर उसले बेदी बनाएको थिएन। अझ हामी पनि हेर्नुहोस्, अटेरी भएर घुमाई घुमाई क्रिम दलेर है पुरा देखाउनु प्रयास गर्नु हुन्न। हेर्नुहोस्, जे हो त्यो प्रभुलाई भन्नुहोस्, हो म यहाँ चुकेँ, म लडेँ, अब गर्दिनँ। होइन भने हामी प्रयास त गर्छौँ नि, यस्तो गाह्रो हुन्छ किन यहाँ छैन मूर्ति, एकछिन बस्दा अट्टास अट्टास यहाँ भएर के के चिमट्न, घोस्न, पानी खोज्न, पानी पिउन, है बाहिर निस्किन, के गर्न, मोबाइल लिएर हेर्न, एकछिन फेरि मेसेज गर्न, है फेसबुक अन गर्न हतार हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ बस्दा बस्दै पनि। ल, आज हामी उत्पत्ति 35 अध्यायबाट हेर्दैछौँ। यो पहिला नै हामीले सिकेको हो, तर आज फेरि पनि मलाई यही खण्डबाट के कुराहरू वेदीको सम्बन्ध नियमहरूलाई बताउन मन पर्यो, अगुवाई भयो। अनि मैले लामो समय भएर प्रार्थना गरेको यो विषयमा। अनि मलाई प्रभुले यो दिनुभएको लामो समय भयो। अनि मैले प्रभुलाई पर्खिँदै थिएँ, प्रभु यो कहिले भन्ने, कसरी भन्ने भन्ने कुरा म थिएँ। अनि आज त्यो राइट टाइम आएको छ। मलाई प्रभुले देखाउनु भएको कुराहरू म तपाईँलाई बताउन गइरहेको छु। तपाईँले नोट गर्न सक्नुहुन्छ नोटबुकमा, आफ्नो फोनमा। पहिला हामी पढ्नेछौँ उत्पत्ति 35 अध्यायको 1 देखि लिएर 5 पद हामी पहिला पढिकन हामी अगाडि बढ्छौँ। र सबैले पाउनुभयो भने हामी पढ्नेछौँ उत्पत्ति 35 अध्यायको 1 देखि लिएर 5 पद। हामी ठुलो स्वरमा सबैले एकसाथ पहिला पढ्नेछौँ। 1, 2, 3। त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो, उठेर बेथेलमा जा र त्यहीँ बसोबास गर र तेरो दाजु एसावबाट त भाग्दाखेरि त कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा बेदी बना। यसकारण याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर, तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति एउटा बेदी म बनाउनेछु। यसकारण तिनीहरूले आफूसित भएका विदेशी देवताहरू र आफ्ना कानमा भएका कुण्डलहरू याकुबलाई दिए र याकुबले सकेममा नजिकै भएको पलाटको रुखमुनि ती गाडिदिए। जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे तब परमेश्वरको त्रास वरिपरिका सहरहरूमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेन। हामी सबैले भन्नेछौँ आमेन, आमेन। प्रभुको वचन पढाइबाट हामी सबैलाई प्रभुले आशिष दिनुभएको होस्। यहाँनिर सबभन्दा सुरुमा के भनेको छ? त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो। त्यसपछि हामीले पढ्यौँ, त्यस अघि चाहिँ के भएको थियो? त्यसपछि हामीले पढ्यौँ अहिले यहाँ देख्यौँ है त। अघि चाहिँ के भएको थियो? मूर्तिहरू थियो, ओके, देवताहरू थियो। कोसँग थियो? राहेलसँग थियो, राहेलसँग थियो, ठिकै छ, ओके। अरू के भएको थियो त्यसपछि? त्यसअघि
उनीहरू अघि बढ्न सकिरहेका थिएनन्।
हो, अघि भन्न सकेको थिएनन्। अरू के भएको थियो त्यसअघि? भोक लागेको थियो कि निन्द्रा आएको थियो? बेदी थिएन, ओके।
गुड, बहिनीले यहाँ भन्दै हुनुहुन्छ है त, वेदी थिएन, मूर्ति थियो है त। तर यहाँ अगाडि हेऱ्यो भने धेरै लामो जानु परेन। अगाडि हामीले चौथो अध्यायमा हेऱ्यो भने नि त्यहाँनिर रक्तपात भएको छ। याकुबको जीवनमा यस्तो अशान्ति आएको छ, उसको छोराहरूले त्यहाँ एउटा देशको मान्छेलाई पुरै मारिदिएको छ। उसको जीवनमा खैला पैला भएको छ। उसको छोरीलाई नि त्यहाँनिर ऱ्याप गरेको छ। उसको छोरी एउटै छोरी हो, दिनालाई ऱ्याप गरेको छ। उसको छोराहरूले त्यहाँनिरको मान्छेलाई मारिदिएको छ, रगत बगेको छ, एकदम जीवन नमिठो भएको छ। हो, उसलाई त्यस्तो हानि भएन, तर छोरीको बेइज्जत त भयो, उसको एउटा गौरव गुम्यो, तर उसको छोराले त्यहाँनिर मार्यो। है, त्यसको धेरै कुराहरू छ, म तपाईँलाई बिस्तारै भन्छु आज है त। त्यस अगाडि हेऱ्यो भने नि याकुबको परिवारमा ठुलो एउटा दुर्घटना भयो। उसको एउटै छोरी दिनालाई रेप गर्यो, बलात्कार गरिदियो। अब त्यसको गल्ती नि याकुबमै थियो। याकुब बाउ भएर उसले वेदी बनाएको थिएन। अनि वेदी नभएपछि के हुन्छ हेर्नुहोस्, हाम्रो परिवार बिग्रिन्छ। सुन्नुहोस् है, हेर्नुहोस्, बाउले वेदी बनाएन भने छोराछोरीहरू बिग्रिन्छ है। हेर्नुहोस्, बाउ चाहिँ पहिला वेदीमा आउनुपर्छ, अनि छोराहरू पनि बदला लिने, रिस गर्ने, मान्छे मार्ने हो। उनीहरूको बदला ठिकै पनि थियो, किन बहिनीलाई उनीहरूले रेप गरिदियो नि त, त्यो रिसले पनि हो। तर यसको पछाडि नै हेर्नुहोस्, याकुब जसले खास नाम त्यसको याकुब होइन, अब इजरायल भन्नुपर्ने हो, हामीले अलिकति त्यसलाई मिलाउनु पर्ने हुन्छ। सो नाम इजरायल हो अहिले चाहिँ। याकुब चाहिँ पहिला थियो, उसको नाम पहिला याकुब, तर पछि आएर इजरायल उसको नाम भएको छ है त। याकुबको अर्थ हुन्छ छली वा कुर्सो समाउने, कुर्सो समाउने भन्नुहुन्छ है त। त्यो चाहिँ छली हो। तर इजरायल चाहिँ शुद्ध मन हो। त्यहाँनिर त नाम पनि चेन्ज आएको छ, म त्यहाँ पनि आउँछु अहिले। याकुब त्यति राम्रो नाम चाहिँ होइन, तर खास नाम इजरायल उसको चाहिँ। तर इजरायलको जीवनमा पनि वेदी नभएर उसको परिवारमा ठुलो दुर्घटना भयो। छोरीको ऱ्याप भयो, छोराहरूले त्यहाँको मान्छेलाई मारिदिए, रक्तपात भयो, रगतको खोलो बग्यो। अनि त्यो कुराले उसलाई एकदमै अशान्ति भएको छ। तर वास्तवमा याकुबले नि उसलाई एउटा के थियो घमण्ड थियो भन्दा नि, मैले जेठोपनको आशिष पाएँ, ममा त्यो आशिष छ, मेरो भेडा बाख्राहरू बढे, मैले कुस्ती लडेर जितेँ, म विजयी भएँ। उसको नि पहिलाको कुरा हेर्नुहोस्, ऊभित्र यो कुरा थियो, म चाहिँ जेठोको अधिकार पाउने व्यक्ति हो म याकुब भन्ने मान्छे त थाहा छ तिमीहरूलाई, मेरो भेडा बाख्राहरू बढेर नि मेरो लाबान चाहिँ मेरोभन्दा कम भएको हो, म चाहिँ त्यस्तो मान्छे हो, मैले फाइट गरेर लडेको हो स्वर्गदूतसँग, अनि मेरो नाम चेन्ज भएको हो भन्ने उसलाई एउटा नि आफ्नो अहङ्कार थियो। तर हुनुपर्ने वेदी चाहिँ थिएन। आज हामी पनि हेर्नुहोस्, हामी भन्छौँ होला मैले यो गरेँ, मैले त्यो गरेँ, म आशिषित भएँ है, मेरो सेवकाई, मेरो परिवार, मेरो घर, मेरो जमिन, के के कुराहरू है, मेरो काम, मेरो पोजिसन, मेरो अवस्था, ओ म त आशिषित मान्छे हो, बुझ्यौ, मेरो गाडी छ, मेरो राम्रो काम छ, मेरो राम्रो पद छ भन्ने घमण्ड हामीलाई आउँछ। हेर्नुहोस्, हामी त्यो कुराहरू गर्छौँ, तर नि हेर्नुहोस् हामीमा हुनुपर्ने वेदी हो। त्यो कुरा के पनि हेर्नुहोस्, त्यो कुरा त्यो बाहिरी कुराहरू हो। याकुबले त्यो कुरा गरेकै हो, उसले त्यस्तो अधिकार पाएकै हो, त्यो हक उसले पाएको हो, उसको भेडा बाख्राहरू बढेको हो, ऊ आशिषित भएको हो, उसले कुस्ती लडेको हो, जितेको हो। तर त्यो हुँदा हुँदै पनि याकुब चाहिँ वेदीमा आउनु पर्थ्यो, त्यहाँ याकुब आएन। अनि त्यसको परिणाम के भयो? उसको परिवारमा ठुलो अशान्ति भयो, छोरीको बेइज्जती भयो, ऱ्याप भयो, छोराहरूले नि त्यहाँनिर मान्छेहरूलाई मारेर खोला बगाए। कस्तो अशान्ति! एउटा राम्रोसँग पढेको परिवार, एक्लै मान्छे गएको हारानमा बिहे गरेर सन्तान भयो, फलवन्त भयो, फलिफाप भयो, आशिषले भरिभराउ भयो, भेडा बाख्रा ऊँट नोकर चाकर सबै छ, भौतिक कुराहरू त छ, भौतिक आशिष त छ, तर नि उसमा हुनुपर्ने आत्मिक वेदी चाहिँ छैन। हेर्नुहोस्, त्यो नभएर जीवन नि अशान्ति भएको छ, लथालुङ्ग भएको छ। त्यस अघि हेऱ्यो भने नि ऊ पहिला याकुब थियो, ऊ याकुब थियो, छली थियो, तर उसलाई परमेश्वरले नि त्यो याकुबबाट उसले कुस्ती लडेर नि वास्तवमा नि अब लडाइँ लड्नु चाहिँ उसको अब त्यो उसले लडेको प्रभुसँग त होइन है, त्यो हामीले त्यसलाई बुझ्नुपर्छ। उसको लडाइँ भनेको नि उसले पाएको आशिष, उसले पाएको प्रतिज्ञा मैले पाउनुपर्छ। त्यो बेला जब ऊ लडाइँ लड्यो नि, त्यति बेला उसलाई डर लागेको थियो आफ्नो दाजुसँग। दाजुले उसलाई मार्न आएको थियो, अनि उसलाई उसको बाउले भनेको थियो के अरे याकुबमाथि, तेरो दाजुभाइले तेरो सेवा गरोस्, त उच्च होस् भनेर आशिष दिएको थियो। अनि वास्तवमा त्यो आशिषलाई याकुबले क्लेम गरेको हेर्नुहोस्, लडाइँ भनेको त्यो लडाइँ हेर्नुहोस्, याकुबले प्रभुसँग फाइट गरेको होइन, त्यो त मान्छेहरू सक्दैन उहाँसँग फाइट गर्नु त, त्यो त असम्भव छ। तर त्यो फाइट हो, मेरो प्रतिज्ञा मैले पाउनुपर्छ, मेरो बाउले मलाई हात राखेर भनेको हो। त्यसलाई पाउनु त हामी त्यसलाई म तपाईँलाई देखाउनु पऱ्यो है त। यो फाइट के भनेर हामी त्यसलाई हेरौँ न। मैले यहाँ अलिक राम्रोसँग भन्न सकिनँ होला, त्यो त हामी पढौँ त, पढ्दा राम्रो हुन्छ। उत्पत्तिको 27 अध्यायको हामी यहाँ 28 पददेखि पढ्यो भने यहाँनिर पाउँछौँ। उत्पत्ति 27 अध्यायको 28 पददेखि यहाँनिर यो आशिष यहाँनिर छ है त। तपाईँले पाउनुभयो भने सबैले पढौँ त। 1 2 3, 28देखि। परमेश्वरले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्न दिउन्। जाति जातिले तेरो सेवा गरून् र मानिसहरूले तँलाई दण्डवत गरून्। तेरा दाजुभाइहरूमाथि तेरो प्रभुत्व होस् र तेरी आमाका छोराहरूले तँलाई दण्डवत गरून्। तँलाई श्राप्नेहरू सबै श्रापित होउन् र तँलाई आशिष दिनेहरू सबै आशिष पाउन्। हेर्नुहोस्, यो लडाइँ हो याकुबको। हेर्नुहोस्, उसले प्रभुसँग गएर फाइट गरेको भनेको नि यो भनेको कि परमेश्वर यो प्रतिज्ञा मेरो लागि छ, मैले पाउनुपर्छ, मलाई मेरो दाजुले मार्न पाउँदैन। त्यो कुस्ती लड्नु अगाडि नि एसावले याकुबलाई मार्न भनेर मान्छे लिएर आएको छ, तँलाई पख्लास, तैँले मेरो आशिष चोरेको होइन, तँलाई आज म मार्छु भनेर नि एसाव पुरा फौज लिएर आएको याकुबलाई मार्नको लागि। अनि यति बेला याकुब चाहिँ एक्लै भएर त्यो फाइट चाहिँ यो फाइट हो, ऊ चाहिँ बल जफ्ती गरेर मेरो आशिष हो यो, मेरो प्रतिज्ञा हो, मैले पाउनै पर्छ। उसले समाएको वास्तवमा प्रभुलाई, उसले प्रभुलाई समाएको हो। इजरायलको अर्थ चाहिँ प्रभुसँग लड्ने भनेर त्यहाँ नेपालीमा भनेको छ, तर त्यसको अर्थ नि वास्तवमा भन्नुहुन्छ उसले प्रभुलाई समाएको हो, मलाई चाहिन्छ यो आशिष, म मर्नु हुँदैन, एसावले मलाई मार्नु हुँदैन, म माथि आशिष बोलेको छ, म माथि प्रतिज्ञा छ, त्यो आशिष मैले पाउनुपर्छ भनेर त्यहाँ उसले नि बलजफ्ती गरेको हो। ऊ चाहिँ बलजफ्ती सहित त्यो आशिषभित्र पसेको। हेर्नुहोस्, त्यो कुस्ती हो, त्यो युद्ध हो, त्यो शारीरिक होइन। त्यो हामीले मान्छेलाई नि मुक्का हाने जस्तो त्यस्तो आशिष त्यो लडाइँ होइन। हेर्नुहोस्, याकुबले प्रभुसँग भने, प्रभु म माथि यो आशिष छ, यो प्रतिज्ञा छ, म मर्नु हुँदैन, एसावले मलाई मार्नु हुँदैन, म चाहिँ बढ्नुपर्छ भन्ने त्यो कुस्ती लडेको। त्यस अघि हेर्नुहोस्, त्यस्तो गरेर आएको मान्छे, मैले अघि नै भने, लाबानको घरमा हारानमा उसको भेडाहरू यति बढेको नि, उसले गरेको काम सफल भएको, उसको सेवकाई सफल भएको, काम राम्रो भएको, परिवार लहलह भएको, एकदम भेडा बाख्रा ऊँट गाई वस्तु नोकर चाकर, याकुब चाहिँ पुरै आशिषित मान्छे भएर आयो शरीरमा, भौतिक कुराहरूमा। तर उसले त्यो सँगसँगै नि आत्मिक वेदीलाई उसले बनाउन बिर्स्यो। उसलाई प्रभुले भन्नुभएको त फर्केर आइज भनेर प्रभुले भन्नुभएको। हेर्नुहोस्, उसको हिँडाइ राम्रो छ। आज हाम्रो पनि हेर्नुहोस् हिँडाइ राम्रो हुन्छ, ग्रहण गऱ्यौँ, रक्सी छोड्यौँ, चुरोट छोड्यौँ, व्यभिचार छोड्यौँ, पाप छोड्यौँ, हामी चर्च आउँछौँ, हाम्रो जीवन बदलियो। तर हेर्नुहोस्, त्यति मात्रै भएर काफी हुँदैन, त्यो मात्रै इनाफ छैन। हामीमा एउटा वेदी हुनुपर्छ, हामीले वेदी निर्माण गर्नुपर्छ। यो मात्रै होइन कि म रक्सी खान्न, चुरोट पिउन्न भन्ने मात्रै त्यो होइन। हेर्नुहोस्, त्यो पनि राम्रो हो, त्यो हाम्रो लागि त्यो अब सुधार भएको राम्रो कुरा, त्यो चाहिँ नराम्रो होइन। तर त्यति मात्रै बस्ने होइन, म त मूर्ति पुज्दिनँ, रक्सी खाँदिनँ, है तास खेल्दिनँ भनेर बस्ने होइन। हाम्रो जीवनमा वेदी हुनुपर्छ। हेर्नुहोस्, यदि वेदी भएन भने नि हाम्रो जीवन पनि लथालुङ्ग हुन्छ। यहाँ याकुबको जीवन के भयो? लथालुङ्गै भयो। यस्तो अशान्ति भयो कि हेर्नुहोस्, यस्तो आशिष लिएर आएको मान्छे बिचमा आएर नि ठुलो अशान्ति, छोराहरू विद्रोही, क्रोधित, बदलाको भावनामा छोराहरूले मान्छे मारेको छ, छोरीको बलात्कार भएको छ। त्यो बाउ कस्तो भयो होला, बाउको मन चाहिँ, बाउको हृदय कस्तो भयो होला। छोराहरू बदमास, एकदम रिसमा छ, छोरीको जीवनमा यस्तो नराम्रो दाग लाग्यो, किन भन्दाखेरि वेदी भएन। आज हाम्रो पनि हेर्नुहोस् परिवार बिग्रिनु, बाउहरू याद गर्नुहोस् है, हेर्नुहोस् हाम्रो जीवनमा वेदी हुनुपर्छ। यदि वेदी भएन भने परिवार भत्किन्छ, बिग्रन्छ। हेर्नुहोस्, अनि पछि गएर नभन्नुहोस् छोराले भनेको मान्दैन, छोरीले भनेको मान्दैन, यस्तै भयो भनेर नभन्नुहोस्। पछि गएर अहिले नै पहिला पहिला वेदी बनाउनुहोस्, वेदीमा ल्याउनुहोस्, अनि बल्ल भनेको मान्छ। पछि गएर छोराको पाँचवटा गर्लफ्रेन्ड, छोरीको पाँचवटा बोयफ्रेन्ड, त्यही माथि फेरि छोरीको कतिचोटि बिहे भएको अरे, पाँचचोटि बिहे भइसक्यो छोरीको, श्रीमान पाँचवटा छ। त्यो नि हेर्नुहोस्, आज बाउले काम नगरेर हो, बाउको जीवनमा बेदी नभएर त्यो भएको हो। हेर्नुहोस्, बाउ होसियार नभएर हो, बाउले बेदी बनाएन, त्यहाँबाट छोरा त गेम खेलेको छ, के के गरेको छ, उता क्लबमा गएको छ, नाचेको छ, के उफ्रेको छ। बाउले भनेन नि त, बाउले सिकाएन। बाउ चाहिँ व्यस्त भयो, म आशिषित छु, ए मेरो कमाइ राम्रो छ, मेरो सेलेरी राम्रो छ, मेरो पद छ, मेरो नाम छ, के के छ भन्दैन। हेर्नुहोस्, हामी यहाँ व्यस्त भयो, बनाउनु पर्ने बेदी हो। त्यही भएर प्रभुले भन्नुभयो त्यसपछि भनेको नि हेर्नुहोस्, त्यसअघि लामो छ घटना, हेर्नुहोस् लामो घटना छ। त्यसअघि याकुब जीवनमा ठुलो घटना घटेको छ। अनि मात्रै प्रभुले भन्नु, त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो उठेर कहाँ जा अरे, कहाँ जा? बेथेलमा जा है त। उठेर बेथेलमा जा। के यहाँनिर याकुब सुतिरहेको थियो? हजुर, याकुब केमा थियो? सुते एसी लगाएर सुतिरहेको थियो रुममा, बिस्तारामा थियो? हजुर, किन यस्तो भनेको प्रभुले यहाँ किन यस्तो भन्नुभएको होला? उठेर बेथेलमा जा अरे, के होला यसको अर्थ? ओके, त्यो त राम्रो हो, तर उठ्नु भनेको चाहिँ के भनेको होला यहाँ? हजुर, उठ्नु भनेको नि हेर्नुहोस्, हामी जहाँ थियौँ त्यहाँबाट निस्कनु, निस्कनु। जुन अवस्थामा थियो नि, मलाई लाग्छ नि मेरो जीवन ठिकै छ, म पास्टर हुँ के अरे, मेरो परिवार पनि राम्रै छ, छोराहरू पढ्दैछ है, मेरो कम्पनी पनि राम्रै छ, म आशिषित छु भनेर त्यहीँ बस्नु होइन। प्रभु म कहाँ आउनुपर्ने हो, म चाहिँ कहाँ जानुपर्ने प्रभु, त्यहाँबाट निस्कनु। मेरो विचारमा लाग्ला म धर्मी नै छु, मैले पोर्न फिल्म हेर्दिनँ, मैले गाली पनि गर्दिनँ, म झगडा पनि प्रायः गर्दिनँ, यस्तै नपरेदेखि भनेर पनि बस्नु होइन, त्यहाँ मात्रै बस्नु होइन। म ठिकै छु, म राम्रै छु है, म स्वीकार गरिराखेको छु है, मण्डली चलिरहेको छ, मेरो अगुवाईमा मण्डली हिँडिरहेको छ, राम्रो छ, त्यहाँ बस्नु होइन। म त्यहाँबाट उठेर अझै प्रभुले मलाई कहाँ चाहिँ भन्दै हुनुहुन्छ, त भन्छ तेरो भौतिक आशिष छ, त्यहाँ मात्रै होइन है, त्यो तेरो डेस्टिनी होइन। भौतिक आशिष, गाडी चढ्नु है, कमाइ राम्रो हुनु, घर बनाउनु, जग्गा किन्नु, त्यो मात्रै होइन, त्यही बस्नु होइन त चाहिँ, त्यहाँबाट उठेर त चाहिँ तेरो अवस्था चेन्ज गर। तँलाई मैले जुन कुरालाई बनाएको छु नि त्यो अझै पुरा भएको छैन। त भन्लास् परिवार राम्रो भयो, कमाइ भयो, त्यति मात्रै होइन, तेरो काम अझै बाँकी छ, तैँले अझै काम गर्न बाँकी छ, त त्यहाँ आइज, आफ्नो अवस्थालाई चेन्ज गर्नु। यहाँ एक भन्दै थियो, म लडाइँ लडेको हो, मेरो बाख्राहरू बढेकै हो, मेरो अधिकार पाएकै हो, मेरो भएको हो त। त्यहाँ नबस, त्यहीँ बस्ने होइन, त्यहाँबाट निस्की, त्यहाँबाट त बाहिर आइज। त तेरो भौतिक आशिषमा नि म विजय भएँ, मेरो भेडा बाख्राहरू बढ्यो, मेरो के अरे अधिकार पाएँ, मैले एसावलाई पनि मैले जितेँ, म दाइको अधिकारमा आएँ, वा हालेलुया भन्दै बस्नु होइन। हेर्नुहोस्, त्यही आउनु होइन, त्यहाँबाट अझै प्रभुको उपस्थितिमा। अहिले म इन्डिङमा अझ तपाईँलाई म सके पारेर छु, पछि म तपाईँलाई बताउँछु, इन्डिङमा अझै म भन्छु। तर अहिले यहाँ यति बुझिराखौँ, उठ्नु भनेको अवस्था चेन्ज गर्नु, अवस्था परिवर्तन गर्नु, त्यत्तिकै बसेर होइन। प्रभुले भन्नुभयो उठेर बेथेलमा जा भनेको तेरो आफ्नै सोचमा मक्ख भएर मसँग प्रभु हुनुहुन्छ के अरे, यत्रो छोराहरू छ मेरो, 12 भाइ छोराहरू छ, यत्रो सम्पत्ति छ, मसँग प्रभु हुनुहुन्छ के अरे, मलाई प्रभुले दिनुभएको भनेर मात्रै नबस, तैँले पश्चाताप गर, तर गल्ती मानिले, तेरो भुल मानिले, त कहाँ लडिस्, त कहाँ ठोकिस्, तैँले त्यसलाई सरी भन्, पश्चाताप गर, त राइट अर्डरमा आइज। त आफूले आफूलाई धर्मी भनेर म ठिक छु, म राम्रो भनेर नबस, पश्चाताप गरेर उठ, निस्कि त्यहाँबाट। तर गल्ती कहाँ भयो, किन छोरीको बलात्कार भयो, किन छोराहरूले त्यस्तो रक्तपात गरे, कहाँ नचुकिस्, त्यहाँ आइज, पश्चाताप गर, उठ, उठेर बेथेलमा जा अरे। बेथेल, बेत भनेको घर, एल भनेको परमेश्वर, परमेश्वर कहाँ जा। अब परमेश्वर कहाँ हामी आउनु हो भने हामी आफूलाई के गर्नु, आफूलाई चेक गर्नु पर्यो। प्रभुको आउनु भने हामी आफूलाई हेर्नु पर्यो, ममा के के कुराहरू छ, त्यसलाई डिल गर्नु पर्यो। म फोहोर मैला अक्राम बुक्राम लिएर आउनु मिल्दैन। हेर्नुहोस्, प्रभुको आउँदाखेरि म आफूलाई चेक गर्नु पर्यो, ममा के छ, ममा के कुराहरू छ, त्यसलाई हटाएर त्यसलाई पन्साएर म चाहिँ तयारी भएर आउनु पर्यो। होइन भने के हुन्छ? वेदीमै त्यहाँनिर मृत्यु हुन्छ। मऱ्यो हारुनको छोराहरू, वेदीमै मरे। उनीहरूले के गरे? चल्छ भइहाल्छ, मेरो बुवा पुजारी हो के अरे, हामीले गर्दा हुन्छ, गरौँ केही हुन्न, लुकेर पाप गर्दा केही हुन्न, चल्छ भनेर गयो नि, त्यही मरे। यदि हामीले हाम्रो अवस्थालाई परिवर्तन गरेनौँ भने हेर्नुहोस् मण्डली, हाम्रो नाश हुन्छ। हेर्नुहोस्, हामी नाश हुन्छौँ। हामी पनि उठेर राइट अर्डरमा आएर पश्चाताप गरेर बेथेलमा आउनुपर्छ। पहिलो कुराहरू नम्बर 1 यहाँ प्रभुले भन्नुभयो, नम्बर 1 उठ अनि बेथेलमा जा। हामी पनि उठ्नुपर्छ, राइज अप हुनुपर्छ। मेरो आफ्नै कुरामा बस्नु हुन्न, म ठिक छु भनेर बस्नु हुन्न। हेर्नुहोस्, हामी उठ्नुपर्छ, खडा हुनुपर्छ, हामीले आफूलाई हेर्नुपर्छ, चेक गर्नुपर्छ म कहाँ लडेँ, मैले आफूलाई हेर्नुपर्छ अनि म उठ्नुपर्छ। म त्यही मेरो पापलाई झन् ढाक्दै ए म ठिक छु भन्दै बस्नु हुन्न। हेर्नुहोस्, गल्ती भयो, सरी भन्ने, प्रभु मैले गल्ती गरेँ, म लडेँ प्रभु, मलाई क्षमा गर्नुहोस्, मानिलिने। यो होइन कि उसले गर्दा कसले गर्दा भनेर घुमाई घुमाई, हेर्नुहोस्, त्यो होइन, त्यो पोलिटिकल राइट गर्ने होइन। हामी हेर्नुहोस्, मान्ने प्रभु, दाउदले भन्यो नि, प्रभु हो मैले पाप गरेँ प्रभु, मलाई माफ गर्नुहोस्। दाउद डाइरेक्टली आयो, उसले पहिला भन्दै थियो, पहिला ऊ चाहिँ रिसाउँदै थियो, तर नातानले भने तपाईँले हो भन्दैछ, उसले त्यहाँबाट मानिलियो, यस प्रभु मैले पाप गरेको, म पश्चाताप गर्छु, उसले मानिलियो, ऊ निको पनि भयो। हेर्नुहोस्, आज हामी पनि हेर्नुहोस् अटेरी भएर घुमाई घुमाई क्रिम दलेर है पुरा देखाउनु प्रयास गर्नु हुन्न। हेर्नुहोस्, जे हो त्यो प्रभुलाई भन्नुहोस्, हो मैले यहाँ चुकेँ, म लडेँ, अब गर्दिनँ, म उठ्छु, म जान्छु भनेर तपाईँ र म पनि बेथेलमा आउनुपर्छ। हेर्नुहोस्, नम्बर 1 बेथेलमा जा। अब चाहिँ फेरि त तल आऊ, अझ एकदम तल आऊ। बेथेलमा जा र त्यहीँ बसोबास गर र तेरा दाजु एसावबाट त भाग्दाखेरि तँ कहाँ देखा पर्ने परमेश्वरको निम्ति एउटा वेदी बना। हेर्नुहोस्, पहिला उठ जा अनि त्यहीँ बस र त्यहाँ गएर एउटा वेदी बना। Make the altar. आजको शीर्षक, वचन शीर्षक चाहिँ परमेश्वरले खोज्नुभएको वेदीलाई बनाउने, परमेश्वरले खोज्नुभएको वेदीलाई हामी निर्माण गर्ने। अनि उपवासले पनि त्यही गर्नुहोस्, यो 21 उपवासले नै हामीले परमेश्वरले खोज्नुभएको वेदीलाई बनाउने, निर्माण गर्ने। हाम्रो आफ्नै होइन, मेरो आफ्नै विचारको होइन, मलाई ठिक लाग्ने है, मलाई सही भन्ने वेदी होइन, परमेश्वरले खोज्नुभएको वेदीलाई बनाउने हो। त्यो चाहिँ ठाउँमा हामी आउनुपर्छ। हेर्नुहोस्, अनि प्रभुले भन्नुभयो तैँले गएर बेथेलमा गएर एउटा वेदी बना। अब त्यो वेदी के बनाउने हो? दुई पदमा आएर भनेको छ है त। अब दुई पदमा आएर प्रभुले भन्दै हुनुहुन्छ, यसकारण, अब यहाँनिर बातचित लामो भएको छ, यहाँ सबै कुरा भनेको छैन। अब यहाँनिर दुई पदमा आएर, यसकारण याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर। नम्बर 1 हेर्नुहोस् के भनेको छ, तिमीहरूसँग भएका विदेशी देवताहरूलाई मिल्काइदेऊ। विदेशी देवताहरू भनेको नि मूर्तिहरू, मूर्तिहरूलाई निकाल। याकुबको जीवनमा चाहिँ भौतिक मूर्ति पनि थियो, आत्मिक मूर्ति पनि थियो। याकुबको श्रीमती राहेलले आफ्नो बुवाको मूर्ति चोराइ ल्याएको थियो, त्यो एउटा भौतिक मूर्ति हो, त्यो चाहिँ अब देखिने मूर्ति हो। तर याकुबभित्र पनि अरू मूर्ति पनि थियो। सो छोराहरूले के गरे? रिस गरे, घमण्ड गरे, मारिदिए। याकुब आफूलाई के थियो? अहङ्कार थियो, म केही हुँ, I am someone, मलाई प्रभुले आशिष दिनुभएको मान्छे हो, म धन थापा हो, धन थापा, बुझ्नुभयो? I am धन थापा भन्ने उसलाई लागेको थियो। म त प्रभुको दास हो, म त प्रभुको सेवक हो भन्ने उसलाई लागेको थियो याकुबलाई। त्यो अहङ्कारको मूर्ति, म नि सेवा गर्ने मान्छे हो, म झ्यासुस मान्छे होइन है, म त प्रभुको दास हुँ भन्ने घमण्ड नि याकुबमा थियो। आज हामीलाई पनि हुन्छ। हेर्नुहोस्, म पुरानो मान्छे हुँ, मलाई आउँछ, मैले जानेको छु, मैले पनि गरिदिन्छु, म पनि देखाइदिन्छु, मसँग पनि छ आइडियाहरू, म यस्तो म त्यस्तो। हेर्नुहोस्, थुप्रो मूर्तिहरू आज तपाईँ र मसँग पनि छ। यदि हामीले हेऱ्यो भने नि तपाईँ र मसँग पनि हेर्नुहोस्, मसँग पनि छ। म यहाँ आज विधिमा भन्दैछु, म पनि पानीमाथि ओभानो छैन। हेर्नुहोस्, हामीसँग थुप्रो मूर्तिहरू छ।
अहिले हामी त्यहाँ पनि आउँछौँ, म त्यहाँ तपाईँलाई लान्छु अहिले, त्यसलाई हामी हेर्छौँ। थुप्रो मूर्ति हामीसँग छ। पहिलो नम्बरमा चाहिँ हामीले ती मूर्तिहरूलाई निकाल्नु पर्यो। मूर्ति आएपछि थाहा छ के हुन्छ थाहा छ? मूर्ति आएपछि नि हामी अन्धो हुन्छौँ। मूर्ति हामी आएपछि नि म अन्धो हुन्छु। मलाई मेरो इच्छा ठिक लाग्छ, के अरे हुन्छ, मैले चाहेको मलाई गर्नै पर्यो। त्यो पाप होस्, नराम्रो होस्, अशुद्ध होस्, म त्यसलाई नि ठिक पार्नलाई होइन के वास्तवमा यो हो के यस्तो हो भनेर त्यसलाई म चाहन्छु। प्रभुले के भन्नुहुन्छ, त्यो त अब पुरानो करारमा भनेको कुरा हो नि त, त्यो त छोडिदियो, त्यो त भइसक्यो, त्यो त त्यस्तो हो नि। त्यो मैले कहाँ कहाँ ल जोडेर नि मैले चाहेपछि त्यो म गर्छु गर्छु, म हेर्छु हेर्छु, खान्छु खान्छु, त्यो म लिन्छु लिन्छु। हेर्नुहोस्, मूर्तिले हामीलाई ब्लाइन्ड गरिदिन्छ, ब्लाइन्ड, अन्धो पारिदिन्छ। प्रभुले के भन्नुहुन्छ, म भन्छु होइन के मेरो यस्तो छ उस्तो छ, म बाध्य छु है, म थाकेको छु, मेरो कम्पनी यस्तो छ, मेरो काम यस्तो छ, श्रीमान श्रीमती छोरा छोरी के के हामी नै यता यता भन्छौँ। वास्तवमा नि भित्र मूर्ति भएर हो। त्यो निकाल्यो भने नि मैले देख्छु छर्लङ्गै, ओहो वचनले यो भन्छ, यो अरू गर्नु हुँदैन, किन त्यहाँ जोड्नु पर्यो अरू? वचनले यो कुरा सफासँग भनेको छ, बाइबल हातमा छ, किन गयो त्यहाँ यस्तो त्यस्तो पुरानो करार नयाँ करार यो त्यो के के है त फिलोसफी के के दर्शनशास्त्र है त के के थियोलोजी लिएर आएर किन हाल्नु पर्यो, किन जोड्नु पर्यो? वचन हातमै छ, वचन सत्य छ, यो जीवित छ, यो टल्लेर जाने छैन, यही हातमा वचन छ। र पनि हामी यस्तो अरे उस्तो अरे अल्टाइ पल्टाइ घुमाइ वास्तवमा त्यो मूर्ति भइरहनुहोस्। मलाई इच्छा लाग्यो त्यो कुरा पाउनुलाई, अनि म त्यसलाई के के गरे हुन्छु, त्यसलाई चाहेरै म छोड्छु। हेर्नुहोस्, मूर्ति आएपछि हामी नि अन्धो हुन्छ मण्डली। मूर्तिले हामीलाई नि अन्धो बनाउँछ। अब हामी केही मूर्ति हेरौँ है त। ल, मूर्ति कस्तो रहेछ हाम्रो जीवनमा हामी हेरौँ है त। म अब तपाईँलाई एकछिन लान चाहन्छु इजिकेलको पुस्तकमा। ल हामी पढौँ इजिकेल 8 अध्यायको 5 अनि 6 पद, सबैले पढौँ जोरसँग। ल, 1 2 3। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, अब तेरो आँखा उठाएर उत्तर दिशातिर हेर। तब मैले हेरेँ र वेदीको उत्तरपट्टिको प्रवेशद्वारमा त्यो डाहाको मूर्ति मैले देखेँ। अनि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, तिनीहरू के गर्दैछन् के त देख्छस्? इजरायलको घरानाले मलाई मेरो पवित्र स्थानबाट पर हटाउनलाई घिनलाग्दा काम यहाँ गरिरहेका छन्, तर तैँले त्योभन्दा अझ बढी घिनलाग्दा कामहरू देख्नेछस्। अब यहाँ तल धेरै छ, म त त्यहाँ जान ढिलो हुन्छ होला, तपाईँले गएर पढ्नुहोस्। थुप्रो छ हेर्नुहोस्, यहाँनिर डाहा लोको मूर्ति, थुप्रै मूर्ति छ हेर्नुहोस्। यो कहाँ छ अरे? मन्दिरमा छ हेर्नुहोस्। मन्दिरमा यो कुरा छ हेर्नुहोस्, मन्दिरमा यो कुरा मूर्तिहरू चाहिँ छ इजरायलको मन्दिरमा। आज हाम्रो पनि मन्दिर चाहिँ हाम्रो शरीर हो, हाम्रो जीवन मन्दिर हो। आज हामीमा पनि थुप्रो मूर्तिहरू। यहाँ के भनेको छ? डाहाको मूर्ति हेर्नुहोस्। यहाँ भनेको छ, हे मानिसको छोरो, अब तेरो आँखा उठाएर हेर कि। तब मैले हेरेँ र वेदीको उत्तरपट्टिको प्रवेशद्वारमा त्यो डाहाको मूर्ति मैले देखेँ। हेर्नुहोस्, वेदीको उत्तरपट्टिको प्रवेशद्वारमा। वेदी कहाँ हुन्छ हजुर? वेदी कहाँ हुन्छ हजुर? बाटोमा कि समुद्रमा? वेदी कहाँ हुन्छ? वेदी मन्दिरमा हुन्छ नि त। मन्दिरमा वेदी हुन्छ। अनि यहाँ के भनेको छ? वेदीको उत्तरपट्टिको प्रवेशद्वारमा त्यो डाहाको मूर्ति अरे। हेर्नुहोस्, अझ यहाँ पढ्यो भने भित्र पनि छ हेर्नुहोस्, भित्रसम्म पनि राखेको छ। म अब त्यहाँ ढिलो हुन्छ होला, तपाईँले पछि गएर पढ्नुहोस्। तर तपाईँ हेर्नुभयो भने भित्रपट्टि हेर्नुहोस्, यहाँनिर 9 पदमा भनेको छ, 9-10 हेर्नुभयो भने त्यहाँनिर भित्रपट्टि थुप्रो छ हेर्नुहोस् मूर्तिहरू। सायद यहाँ पढ्नै पर्छ होला जस्तो लाग्यो मलाई, ढिलो भए पनि। र हामी पढौँ त 9देखि अझ तल, 9देखि 10 पढौँ त। अनि उहाँले मलाई भन्नुभयो, भित्र गएर तिनीहरूले यहाँ गरिरहेका अति खराब र घिनलाग्दा कामहरू हेर। यसैले म भित्र पसेँ र मैले हेरेँ, चारैतिर भित्तामा सबै किसिमका घस्रने जन्तुहरू, घिनलाग्दा पशुहरू र इजरायलको घरानाका जम्मै मूर्तिहरूका चित्रहरू त्यहाँ बनाएका मैले देखेँ। हेर्नुहोस्, मन्दिरभित्र आज पनि पवित्र आत्माको मन्दिरभित्र थुप्रो घिनलाग्दा मूर्तिहरू छ मण्डली, छ आज। यो चाहिँ अब लुकाएर भन्न पर्दैन, सिधै भन्दा हुन्छ। छ आज थुप्रो मूर्तिहरू।
घिनलाग्दा मूर्तिहरू जुनलाई प्रभुले नि घृणा गर्नुहुन्छ। त हामी भन्छौँ यो त मेरो पर्सनल कुरा हो नि, मेरो पर्सनल म्याटर हो, मलाई रिस उठ्यो, त्यसले मलाई ह्याप्यो, त्यसले मलाई बदनाम गर्यो, म पनि गरिदिन्छु, मेरो पनि हक छ त, मेरो पनि राइट छ, त्यसले मलाई गरेको होइन म पनि गरिदिन्छु नि, मेरो हक हो यो। वास्तवमा त रङ हो, it is रङ, त्यो राइट होइन, त्यो रङ हो, त्यो बदलावको मूर्ति हो, त्यो अहङ्कारको मूर्ति हो, त्यसलाई हामीले त्याग्नुपर्छ। हेर्नुहोस्, त्यो मूर्ति भएर आज हाम्रो जीवन नि अस्त व्यस्त, पुग्नुपर्ने कहाँ हो, हामी कहाँ अल्झिएर फेसबुकमा बहस गर्दै, युट्युबमा कसलाई के भन्दै, है फलानु यस्तो ढिस्कानु यस्तो भन्दै हामी जानुपर्ने कहाँ हो? प्रभुको उपस्थितिमा बढ्नुपर्ने हो नि। तर हामी हल्लाखोर गर्दै त्यो राइट, त्यो रङ, त्यो है न्याय गर्दै के गर्दै हिँड्नुपर्ने कहाँ हो, तर कहाँ अल्झिरहेको छ हेर्नुहोस्। के भएर हो? मूर्ति भएर। हेर्नुहोस्, आज हामीमा पनि छ, आज हामीले त्यो मूर्ति निकाल्नुपर्छ। हेर्नुहोस्, त्यो मूर्तिलाई हामी हटाउनुपर्छ। त्यो मूर्ति भएर आज हाम्रो वेदी पनि नि राम्रो बनेको छैन। वेदीमा पनि प्रयास त हामी छौँ होला। मैले हिजो पनि मेरो फ्यामिलीमा भन्दै थिएँ, मेरो परिवारमा हाम्रो सङ्गति हुन्छ शनिबार, तपाईँलाई थाहा छ, अरू बेला नि हुन्छ। मैले भन्दै थिएँ भोलिबाट फास्टिङ सुरु हुन्छ, बेलुका आउनु भनेको त त्यही बेलामा खाना खाने बेला हुन्छ छोरालाई अरे। अब त्यो त हामीले निकाल्नु पर्ने, त्यो हामीले मिलाउनु पर्यो त, त्यसलाई हामी हटाउनु पर्यो। छोरालाई खाना खुवाउने हो, ठिकै छ, खुवाउ न, खाना हो, अघि खुवाउ पछि खुवाउ, तर सङ्गतिमा आउनुपर्छ, वेदीमा आउनुपर्छ। त मूर्ति हो त्यो चाहिँ, त्यसलाई हटाउनुपर्छ, त्यसलाई निकाल्नुपर्छ हामीले। म भ्याउँदिनँ यस्तो उस्तो थुप्रो कुरा हेर्नुहोस्, त्यो बहाना आज हामीमा छ। मेरो काम, मेरो कम्पनी, है मेरो निन्द्रा, मेरो अल्छी, मेरो के के हो के के हो, मेरो बोयफ्रेन्ड, मेरो गर्लफ्रेन्ड, म फोनमा बोल्नुपर्छ, है के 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 हाम्रोसँग छ। त्यो मूर्ति हेर्नुहोस्, हो त्यो मूर्ति हामी निकाल्ने हो। मेरो ल्याभिस जीवन, मेरो खानेकुरा, मेरो बोल्ने कुरा, यो मूर्ति भएर नि हामी आज पवित्र आत्माको मन्दिर अशुद्ध भइरहेको छ। पवित्र आत्मा आउनु पाउनु भएको छैन हाम्रो जीवनमा। अनि हामी खालि रित्तो भएर खोक्रो चुन लगाएको चिहान भएर हामी बसिरहेको छ। हेर्नुहोस्, आज त्यो छ अवस्था मण्डलीको, हाम्रो त्यो छ अवस्था हेर्नुहोस् आज। अनि हामी पुरा घमण्ड गर्छौँ, म त यस्तो, म उस्तो, मेरो युट्युब च्यानल छ, है मेरो फेसबुक च्यानल छ, है हाम्रो यत्रो फलोवर छ, हामी यस्तो त्यस्तो, है हाम्रो आफ्नै घर छ, हाम्रो आफ्नै भवन छ, हामी त मलेसियामा केही हौँ भन्ने नि बाहिरी त सेखी मात्रै हेर्नुहोस्, त्यो काम छैन त्यो कुराहरू, त्यो सबै व्यर्थ हो। हेर्नुहोस्, यो एक दिन केही पनि रहन्न। यदि वेदी भयो भने सबै कुरा रहन्छ। यो भवन, यो सबै सेवकाई, हाम्रो युट्युब, हाम्रो फेसबुक, केही पनि छैन हेर्नुहोस् यिनीहरू। यदि वेदी भयो भने सबै रहन्छ। हुनुपर्ने वेदी हो मण्डली, बाहिरी कुराहरू होइन। मेरो कम्पनी, मेरो काम, है मेरो फेसिलिटी, मेरो ल्याभिस कुराहरू, मेरो पद, यो सबै व्यर्थ हो। हेर्नुहोस्, हुनुपर्ने वेदी हो। अनि वेदी भएपछि के हुन्छ? सम्बन्ध हुन्छ प्रभुसँग, त्यहाँ सम्बन्ध हुन्छ। आज हाम्रो सम्बन्ध डिस्कनेक्ट भएको छ, तर हामी बाहिर बाहिर पुरा प्रयास गर्छौँ आफैलाई के के राख्ने हेर्नुहोस्, तर वेदी चाहिँ छैन। फेरि वेदी नभएर आज हाम्रो जीवन लथालिङ्गै भइरहेको छ। परिवार बिग्रने, परिवारमा अशान्ति, झगडा, बेमिलाप, काम गर्यो सफल हुँदैन, के गर्छु भने त्यहाँ हामी लडिरहेका छौँ, पुरा हुँदैन। किन? वेदी नभएर। वेदी भएपछि हेर्नुहोस् त्यहाँबाट सबै कुरा बग्छ, किनकि बग्ने नै वेदीबाट हो, अभिषेक बग्ने वेदीबाट हो, महिमा आउने वेदीबाट हो। तर वेदी नभएपछि कहाँबाट बग्छ? हामी प्रयास त गर्छौँ नि, हामी घोटिन्छौँ, रगटिन्छौँ, के के गर्छौँ, केही हुन्न, व्यर्थ हुन्छ हेर्नुहोस्। तर वेदी भएपछि अनि त्यो वेदीबाट, प्रभुको उपस्थितिबाट हामीलाई चाहिने कुराहरू, सबै कुरा हामीलाई चाहिने कुराहरू त्यहाँबाट बगी आउँछ हेर्नुहोस्। अनि हामी चाहिँ वेदीमा आउनुपर्ने हो, हामीले वेदी निर्माण गर्नुपर्ने हो। तपाईँ र मैले हेर्नुहोस् वेदीलाई बनाउनु पर्छ। अनि बनाउनु हो भने एक नम्बरमा के गर्नु पर्यो अरे? मूर्तिहरूलाई हटाउनु पर्यो। अब त्यो मूर्तिहरू के के हो अझै हेरौँ है हामी अझै हेरौँ त मूर्तिहरू के के रहेछ। अब हामी आउँ नयाँ करारमा, नयाँ करारको हामी अब कलस्सी 3 अध्यायमा आउँ त, हामीले पढिरहेको कुरा हो पनि आज हामी हेरौँ। आज पनि 3 अध्यायको हामी 5 देखि पढ्नेछौँ 9 पदसम्म। त्यो मूर्ति के के हो हेर्नुहोस्। अब हामी आफैले चेक गरौँ आफैलाई, हामीसँग के के कुराहरू छ, अरूलाई नभनौँ, हामी आफैलाई हेरौँ, हामी आफैलाई हेरौँ है त। 3 अध्याय कलस्सी त्यसको 5देखि लिएर 9 पद। ल सबैले पढौँ, 1, 2, 3। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। नम्बर 1, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, मूर्ति पूजा। अनि तल आएर हेर्नुहोस्, 8देखि तल आएर, 8देखि पढाउनु अझै। तर अब तिमीहरूले यी सबै कुरा पनि त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चालचलन समेत तिमीहरूले त्यागेका छौ। यहाँ हेर नि, हेर्नुहोस्, 11वटा मूर्ति जानुहोस्, 11वटा मूर्ति। एक नम्बर के हो अरे? व्यभिचार। व्यभिचार शरीरको, प्राणको, आत्माको व्यभिचार हामीमा छ त कुराहरू। हामी प्रभुले भनेको मान्दैनौँ, अटेरी भएर हिँड्छौँ। हाम्रो आज लाउने खानेकुराहरू के छ? संसारसँग एक मन भइरहेको छ, त्यो व्यभिचार हो। हामी अरू जस्तै भएर हिँड्न चाहन्छौँ। हाम्रो फेसन, हाम्रो लाउने, खाने, बोल्ने कुराहरू त्यो व्यभिचार हेर्नुहोस्, प्राणको व्यभिचार हो। अनि अर्को अशुद्धता। कति कति हामी चाहिँ कुराहरू, अशुद्धता कुराहरू मनमा के के बोक्छौँ, नराम्रो कुराहरू बोक्दै, है विचार बोक्दै, मन परेन उसलाई, मनमा पुरा त्यसलाई के के भन्यो है त, घोची बस्यो, खेलाइ बस्यो, अनि त्यसले के भएको छ? यो मन्दिर नै अशुद्ध भएको छ। मलाई मन परेन, छोटो कुरा हो नि त, उसले जेसुकै गरोस् न, किन म उसको जीवनमा गएर त्यो त्यस्तो त्यो त्यस्तो किन गरेको मैले किन भन्नु पर्यो? त्यो उसको कुरा हो नि त, उसले गरोस्। यदि भयो भने मैले उसलाई सिकाउने हो, बुझाउने हो, माने मान्छ त मैले छोडिदिउँ उसलाई। यो भएन त्यो भएन, आफै अशुद्ध भएर नि अरूको न्याय गर्यो अनि आफै फोहोर भएर बस्यो। यो मूर्ति हेर्नुहोस्, हाम्रो बानी छ नि आज नेपालीको बानी, काम पाएन के के भयो, अरूको बारेमा बोल्दै बस्यो, कुरा काट्यो, ब्याकबाइटिङ गर्यो है त, त्यहाँ के के बनायो, त्यो त्यस्तो अरे, ओ त्यस्तो अरे। अनि यस्तो कुराले हामीभित्र नि हाम्रो विचार अशुद्ध हुन्छ, अनक्लिन हुन्छ, अशुद्ध कुरा हामीमा आउँछ। त्यो हामीले बोक्ने होइन नि त्यो कुरा त हो। यदि हामी सक्यो भने सम्झाइदिउँ उनलाई, भनिदिउँ, बुझाइदिउँ, भयो भने, नभए छोडिदिउँ उसलाई। किन उसलाई हामी हेरिरहेर त्यसलाई घोचिरहेर किन म फोहोर हुनु पर्यो? यो मूर्ति हो, हेर्नुहोस्, यो मूर्ति हो, यो हामीमा आइहाल्छ। गर्दिनँ भन्यो तर आइहाल्छ, कहाँ हो कहाँ हो। नेपालीको त त्यो कुरा मिलिहाल्छ हेर्नुहोस्, यसो भेला भएपछि त्यही हुन्छ गफ, यस्तो अरे नि त, उस्तो अरे नि त, को त को पहिला गयो अरे नि त, जानी गयो छोड्यो नि, पहिला गयो जेसुकै होस्, तिमीलाई के भयो त नि, आफ्नो काम गरेर आफ्नो परिवार हेर, हो त कोसँग भाग्यो अरे, कोसँग के के गर्यो अरे, उसको कुरा हो नि त, तिमी आफ्नो काम गर। हेर्नुहोस् यो कुरा हामी लिएर आज अनि अरू चाहिँ यहाँनिर हेर्नुहोस्, कामुकता, काम वासना, शारीरिक काम वासनाहरू, प्राणको काम वासनाहरू छ आज। शरीरमा जलेर, काम वासनाले जलेर आज हेर्नुहोस्, प्राणमा पनि छ काम वासनाहरू, सेखी गरेर, घमण्ड गरेर म पनि गर्छु, म पनि देखाइदिन्छु, मेरो पनि छ, सबै के काम वासनाहरू शरीरमा आएर नि हामी एक्ट गर्ने काम वासनाहरू, खराब इच्छा, यो सबै मूर्ति हेर्नुहोस्। अनि हामीमा छ आज कहीँ न कहीँ हामीले लुकेर बसिरहेको छ कुराहरू। जति नै हामी बाहिरबाट सही देखा पऱ्यो नि, हेर्नुहोस् भित्रै कुरा लुकिरहेको छ। खराब इच्छा, क्रोध है त, अझ यहाँनिर मूर्ति पूजा, लोभ। लोभ त हामीले भन्नै पर्दैन हेर्नुहोस्, लोभ त हामी च्याम्पियन छौँ, लोभमा हाम्रो नम्बर वानमा आउँछ होला हेऱ्यो भने त, दाज्यो भने त, नाप्यो भने त, लोभ गर्न हामी त एक नम्बर छौँ। अरू यहाँनिर डाहा है, पुरा मन जलेर के हुन्छ, खरानी हुन्छ भित्रभित्र, बाहिर मात्रै हाँसेको हामी त, भित्र त मन जलेर पुरा के भयो, डाहाले जलेर नि खरानी भइरहेको छ। हिजो हाम्रो यहाँ भयो नि, उतापट्टि पुरै खरानी भयो नि, हाम्रो पनि मन पुरै जलेर है खरानी भइराखेको छ। अरूको उन्नति देख्यो कि पुरा जलेर कहाँबाट चोरेर ल्यायो होला, के गर्यो होला है, यस्तो हो। अरूको भलाइ देख्यो त हामीलाई भित्र यस्तो जल्छ नि, हामी खुसी हुनुपर्ने वास्तवमा, ओहो भाइले राम्रो गरेछ, धन्यवाद प्रभु दाई भनेर भन्नुपर्ने हो नि। गर्नु त गऱ्यो, कहाँबाट ल्यायो होला, के नि गर्यो होला है, कुन चाहिँ गर्यो होला है, हाम्रो आइहाल्छ विचारहरू। राम्रो भयो भने हामीलाई भन्न नि सायद हाम्रो कमै आउँछ, आए पनि अलिअलि आउला, कता कता पनि बल्लाएर निचारेर निकाल्नु पर्ला। खुसी मनले भन्न हामीलाई आउँदैन। कहाँबाट के गर्यो, कहाँ गएको थियो, के बिगार्यो भनी हेर्नुहोस्। डाहा, डाहाको मूर्ति, डाहा गर्ने, डाहा, निन्दा त भन्नै पर्दैन है त। फोहोर बोली, फोहोर बोली पनि रिस उठ्यो कि के के भनिहाल्ने, छाडा कुराहरू, त यस्तो त त्यस्तो है, घोचेर पेचेर फोहोर बोलीहरू, अशुद्ध बोलीहरू निकालिहाल्ने। यहाँ त होइन होला, यहाँ त हामी राम्रै बोल्छौँ, जय मसीह कस्तो हुनुहुन्छ है एकदम। तर फोनमा केही कुरा होस् त के भन्छौँ हामी फोनमा? श्रीमतीहरूलाई, श्रीमानलाई, साथीलाई है हामी के बोल्छौँ? फोहोर बोलीहरू। अनि ढाँट्ने कुराहरू त हाम्रो एकदम कमन छ। झुट बोल्नु त हामीलाई एकदम कसैले भन्न पर्दैन, सिकाउनु पर्दैन। हामी झुट त बोलिहाल्छौँ, बोल्दा बोल्दै त्यो त कहाँबाट आइहाल्छ। त्यो मूर्ति हो नि यहाँ बसिरहेको छ नि, बोल्दा बोल्दै हाम्रो बोलीमा झुट त निस्किहाल्छ नि। यहाँसम्म कि थाहै हुन्न मलाई पनि, कहिले बोले पछि पो थाहा हुन्छ, ए म त कहाँ कसै भनेको होला, यहाँ छ नि त मूर्ति, बोल्दा बोल्दै फुस्किहाल्यो त्यो झुट त। अनि म त्यसलाई राम्रोसँग फेरि एकदम घमण्ड गरेर भन्छु, वाह पुरा आफूलाई गर्व ठान्छु, वास्तवमा त मूर्ति हो। झुट बोल्ने फाइदा भयो कि झुट त एकैछिनमा बोलिहाल्ने, मलाई फाइदा होस् कि म झुट त बोलिदिइहाल्छु, मूर्ति हो। होसियार मण्डली, झुट नबोलौँ, झुट बोल्ने काम नगरौँ। झुटको पिता शैतान हो। हेर्नुहोस्, झुटले हामीलाई खाइरहेको छ आज। हेर्नुहोस्, हाम्रो बानीमा यो बस्यो कि आजभोलि झुट बोल्ने, निन्दा गर्ने, डाहा गर्ने, यो त एकदमै हाम्रो कमन छ। यो मूर्ति हो। हेर्नुहोस्, यो मूर्तिले हाम्रो जीवन आज नि अशुद्ध भइराखेको छ। अनि त्यहाँ प्रभु आएर बस्न पाउनुहुन्न। हामी जति हामीले बोलाए पनि प्रभु आउनुहोस् भनेर भने पनि हेर्नुहोस्, यदि हामी मूर्ति भयो भने नि प्रभु आउनुहुन्न, प्रभु हामीमा आउन सक्नुहुन्न। हामी रोए पनि, कराए पनि, हाम्रो हातै काटे पनि यदि मूर्ति भयो भने प्रभु यहाँ आउन पाउनुहुन्न। एकदमै म आफैलाई एकदमै स्मार्ट देखाउँछु होला, मेरो आराधना पुरै हात हल्लाएर हो एकदमै डुबेको जस्तो है, म एकदमै मक्ख बन्न सक्छु, त्यो बाहिर मात्रै हो, भित्र त खाली हुन्छ। हेर्नुहोस्, भित्र आउनु न प्रभु, बरु के आउँछ, यहाँ घोप्टी पऱ्यो कि के के सोच आइरहन्छ मनमा है, कहाँ को गयो होला, के भयो होला है, यहाँ पुरा खेलिरहेको हुन्छ, कति आउँछ पैसा, कति आउँछ सेलेरी, वा गएर के खाने हो, कुन चाहिँ ल्याउने हो भनेर है त पुरा यहाँ मनमा जानु पर्ने प्रभुको उपस्थितिमा हो नि, तर पुरा शरीरमा गइरहेको हुन्छ, के खाने, के लाउने, के दिने, त्यो यहाँ आउँछ। के भएर हो? यहाँ मूर्ति भएर हो। यहाँ मूर्ति बसेपछि हामी चर्चमै आए पनि, हातै हल्लाए पनि, हामी व्हाइट ड्रेस लगाएर आए पनि केही हुन्न। हेर्नुहोस्, यो मूर्ति गएपछि के हुन्छ? मात्रै प्रभुको उपस्थिति यहाँ आउँछ, अनि हामी प्रभुसँग डुब्छौँ। अनि हाम्रो आराधना, हाम्रो सङ्गति, हाम्रो बसाइ, हाम्रो यहाँ बसाइ, सबै कुरा हुन्छ, सही भएर आउँछ। हेर्नुहोस्, होइन भने हामी प्रयास त गर्छौँ नि, यस्तो गाह्रो हुन्छ किन यहाँ छैन मूर्ति, एकछिन बस्दा अट्टस पट्टस यहाँ भएर के के चिमट्न, घोच्न, पानी खोज्न, पानी पिउन है, बाहिर निस्किन, के गर्न, मोबाइल लिएर हेर्न, एकछिन फेरि मेसेज गर्न है, फेसबुक अन गर्न हतार हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ बस्दा बस्दै पनि सुन्नुपर्ने वचन हो नि, कति कमेन्ट आयो होला फेसबुकमा है, कति लाइक आयो होला फेसबुकमा, को चाहिँ कहाँ गयो होला भनेर नि पुरा फेसबुक निकालेर हेर्न मन लाग्छ। हेर्नुहोस्, म सङ्गतिमै यहीँ बस्दा बस्दै त्यहाँबाट निन्द्रा लागेर झ्याप हुन्छ है, कोही थाकेर आउनु त्यो छुट्टै कुरा हो। तर मूर्ति भएपछि हेर्नुहोस्, वचन आइरहेको छ नि यहाँबाट, ध्यानै हुँदैन, बरु त्यहीँ मान्छे के अरे घुर्न थाल्छ। यहाँ मूर्ति भएर हेर्नुहोस्, यहाँ मूर्ति भएपछि नि वचन आइरहेको छ, मैले बुझ्न पर्ने हो, निकाल्न पर्ने हो, ए यस्तो कुरा त के के बोल्छ बोल्छ छोड्दै, यस्तै हो, एकछिन बस्ने हो, कहिले आउँछ आमेन, त्यहाँबाट बोल्दा जाने बाहिर आमेन भएपछि यहाँ निस्किहाल्ने हो, हतार त्यहाँ हुन्छ। हेर्नुहोस्, तर वचन सुन्यो भने ए आज मेरो यहाँ रहेछ नि फोहोर कुराहरू मैले निकाल्नुपर्छ, यो त मेरो मूर्ति रहेछ नि हो भनेर प्रभुसँग झन् हामी दया माग्छौँ, अनुग्रह माग्छौँ, हामी जान्छौँ त्यहाँ। होइन भने हामी न्याय गरेर खुब भने मलाई आज आफू त कस्तो भन्दै होइन न्याय गर्दै हो, म पनि छु, मैले भनेको छु, म पनि छु, मेरो पनि यहाँ मूर्ति छ, म निकाल्नुपर्छ, म निकाल्दैछु। हेर्नुहोस्, त्यो मेरो पनि प्रयास छ। तर होइन, हामीले वचनलाई नि यसरी लिन्छौँ कि आफू त कहाँबाट आएको हामीलाई भन्ने, त्यो खालको जजमेन्ट हेर्नुहोस् के भएर हो? मूर्ति भएर हो। यहाँ मूर्ति भएर हो। होला, हामी सबैजना सिधै छौँ, कोही पनि पर्फेक्ट छैनौँ, हामी त प्रक्रियामा छौँ। तर वचन आएसम्म लिनु पऱ्यो नि त, यो मलाई भनेको हो, प्रभुले आज मलाई भन्नुभएको हो, यो होइन कि उसलाई भनेको आज मलाई होइन है।
आज पहिला सबभन्दा पहिला मलाई भनिरहेको मैले हेर्नुहोस्, वचनले मलाई भनेको एक नम्बरमा धनबहादुर तेरो यहाँ मूर्ति छ निकाल, त भित्र भएको लोभ, डाहा, रिस, क्रोध, खराब इच्छा निकाल तैँले। यो आज पहिला मलाई भनेको, अनि मैले यसलाई सुन्नुपर्छ। मैले यहाँ तपाईँलाई भनेको मात्रै होइन, यो चाहिँ मलाई पहिला भनेको। यहाँ छ भित्र त्यो मूर्ति भयो भने म आउन पाउँदिनँ, धनबहादुर निकाल। यो वचन आज पहिला मेरो लागि हो। अनि त्यो मैले सुन्नुपर्ने हुन्छ, प्रभु म निकाल्छु आज, म आउँछु प्रभु, मैले भन्नुपर्ने हुन्छ। तर म आफूलाई राम्रो देखाएर अरूलाई न्याय गर्ने भए पनि हेर्नुहोस्, म झन् विद्रोही बन्छु, म झन् अटेरी बन्छु, म त्यहाँबाट झन् छलमा लान्छु। हेर्नुहोस्, ममा झन् छली कुरा आउँछ। तर म निकालेँ भने चाहिँ के हुन्छ? मैले प्रभुको अनुग्रह पाउँछु, मलाई प्रभुले अझै अनुग्रह दिनुहुन्छ। हेर्नुहोस्, निकाल्यो भने चाहिँ। तर निकालेन भने म झन् झन् खोक्रो, खाली, रित्तो हुन्छु। नम्बर 1 मूर्ति निकाल्नु पऱ्यो है त। अब हामी यहाँ फेरि आउँछ, के अरे उत्पत्तिमा फेरि आउँछ हामी उत्पत्तिमा, उत्पत्ति 35 अध्यायको 2 पदमा 2 नम्बरमा के भनेको छ? एक नम्बर चाहिँ तिमीहरूबाट विदेशी देवताहरू निकालिदियौ अनि आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर। हेर्नुहोस्, शुद्ध बनाएर आफू आफूलाई हामीले नि जीवनको रहन सहनमा सबै कुरामा हामीले नि आफूले आफूलाई शुद्ध पार्ने, खाने, पिउने, लाउने, हेर्ने, यी सबै कुरामा बाइबलले भनेको छ 1 पत्रुस 1:15-16 जीवनको रहन सहनमा सबै कुरामा हामी आफूलाई के गर्ने? शुद्ध पार्ने। यो हाम्रो काम हो। हेर्नुहोस्, लुगाहरू फेर्ने, पुरानो बानीलाई छोड्ने। याकुबले भन्दै थियो नि अघि नै, म त के अरे अधिकार पाएको मान्छे हो, म लडाइँ लडेको मान्छे हो, उसले आफूलाई भन्दै थियो। त्यो होइन याकुब, त्यो छोडिदे। अब लडाइँ लडिस्, अधिकार पाइस्, भेडा बाख्रा भयो, त्यसलाई छोडिदे त्यो कुराहरू, लुगा फेर, अब त त्यहाँ नबस, लुगालाई फेर, म यो म त्यो भनेर नबस, लुगा निकाल, लुगा फेर र आफैलाई के गर? शुद्ध बना, शुद्ध पार। त तेरो आफ्नै धार्मिकतामा नआइज। मैले यो गरेँ, मैले त्यो गरेँ भनेर त मक्ख नपर, त्यो लुगा फेर, त्यो निकाल। लुगा फेर्ने भनेको नि हामी आउने परमेश्वरको पवित्रतामा, तपाईँले मैले सिक्ने परमेश्वरको पवित्र। परमेश्वरले के भन्नुहुन्छ? संसारको कुरामा होइन हेर्नुहोस्, आज मण्डली नि संसारको कुरामा लागेर यस्तो अरे उस्तो अरे, त्यो हामीले आज बाटो बिरायो। हेर्नुहोस्, हामी फर्कनुपर्छ। यो गर्ने अरे त्यो गर्ने हामीले यसरी छोडिदियो। आजभोलि यहाँ नचाउने, डान्स गर्ने, जोक्स गर्ने, है एक्टिङ गर्ने, नाटक गर्ने, कहाँबाट आयो कुराहरू, नचाहिने कुराहरू। त्यो पनि अझै प्रभु मान्छे जित्ने अरे, होइन होइन, त्यो झुट बोलेर मान्छे जित्दैन मण्डली, त्यो भ्रम हो। यहाँ जोक गर्यो, झुट बोल्यो, के अरे पुलपिटबाट त्यो झुटै बगिरहेको छ, त्यहाँबाट मान्छेमा पापै बगिरहेको हुन्छ। उद्धार पायो हामी भन्छौँ, तर वास्तवमा त्यो नि हेर्नुहोस्, त्यसले सही काम गरेको छैन। हेर्नुहोस्, मान्छे उफार्यो, नचायो, के गर्यो, नाटक गर्यो, रक्सी पिने यहाँ काम गर्यो, तर मान्छेलाई हँसायो मात्रै एकछिन, जीवन चेन्ज भएको छैन, मान्छे हाँस्ने मात्रै काम भएको छ। आज मण्डली नि जोकर भइरहेको छ, जोकर हँसाउने मात्रै भइरहेको छ। हेर्नुहोस्, हुनुपर्ने हामी चाहिँ पवित्र हो, हामी आउनुपर्ने पवित्रतामा हो। पवित्रता हामी छोडिदियौँ, ए यो त कहाँ हुन्छ, यो यहुदीको हो अरे। कस्तो मूर्ख हामी, बाइबल आफै बोकिरहेको छ, यहुदीको भन्दै बसिरहेको छ। कति स्मार्ट भएको हामीहरू। वचन हामी लिएर हिँडिरहेको छौँ, यो यहुदीको हो, पुरानो करार हो, के के हो। हेर्नुहोस्, हामी आउनुपर्ने चाहिँ प्रभुको पवित्रतामा हो, तर यहाँ नआएर हामीले के के भनेर आज बसिरहेका छौँ। मण्डली, यदि वेदी बनाउनु हो भने तपाईँ र म चाहिँ परमेश्वर पवित्रतामा आउनुपर्छ। त्यो हाम्रो बोलावट हो, त्यो हाम्रो कलिङ। हेर्नुहोस्, हामी त्यहाँ आउनुपर्छ। ल, हामी एउटा पदलाई पढौँ त। म तपाईँलाई अब नि एकछिन एक थेसलोनिकीमा लान चाहन्छु। एक थेसलोनिकी हामी 4 अध्यायको 3 र 7लाई पढ्नेछौँ। ल, तपाईँले पाउनुभयो भने पढौँ है त हामी। 1 2 3। किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस। 7 पनि पढौँ। किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। यहाँ के भनेको छ? परमेश्वरको इच्छा के हो हाम्रो लागि? पवित्रकरण, होलिनेस, होलिनेस यो प्रभुको इच्छा हो। हेर्नुहोस्, पवित्रकरण यो हाम्रो बोलावट हो। हामी जोकर बनेर जोक गर्दै हँसाउँदै हिँड्नलाई यो प्रभुको इच्छा होइन। हेर्नुहोस्, यो गल्ती नि मण्डलीले आज कहाँ कहाँबाट ल्यायो ल्यायो। यो चाहिँ अब थियोलोजी हो के के थाहा छैन मलाई, के के लोजी हो, तर हामी आउनुपर्ने यहाँनिर हो। हामी आउनुपर्ने परमेश्वरको पवित्रतामा हो। त्यो वेदीमा हामी आउनुपर्ने हो। यो राइट अर्डर हो प्रभुले भन्नुभएको। तर हामी आज कहाँ कहाँ गयो गयो, आज हँसाउने अरे, फिल्म गर्ने अरे, एक्टिङ गर्ने अरे, के के गर्ने अरे, मिडियाबाजी गर्ने अरे। हो, मिडिया राम्रो छ, हामी चलाउनु पर्छ, यसलाई हामीले युज गरौँ, तर यो होइन कि हामी जोकर बन्नलाई होइन मिडिया। हेर्नुहोस्, मिडिया अहिले हामीले पनि प्रयोग गर्न लाग्छ, प्रभुले हामीलाई भन्नुभयो प्रयोग गर्न लागेको मिडिया, तर यहाँ जोक गर्नलाई मिडिया बनाउने होइन। मिडियाबाजी भनेको जोकिङ गर्नलाई होइन। तर हामी आउनुपर्ने चाहिँ वास्तवमा पवित्रकरणमा हो। यो प्रभुको इच्छा हो हाम्रो लागि, त्यो पनि जीवनको सबै रहन सहनमा, बाहिरी मात्रै होइन, भित्र पनि पवित्रकरण, पवित्रता, शुद्धतामा हामी आउनुपर्ने। भित्रदेखि नै मन, विचार, भावना, कल्पना, त्यो मूर्ति आज हाम्रो बसिरहेको छ। हेर्नुहोस्, अशुद्ध विचार, कामुकता, खराब इच्छा, त्यो मूर्ति भएर हाम्रो विचारमा बसिरहेको छ। हेर्नुहोस्, अनि तपाईँले कहाँ देख्नुहुन्छ प्रभुलाई? अनि प्रभु त्यहाँबाट कहाँ आउनुहुन्छ हाम्रो जीवनमा? किनकि विचारमा चाहिँ हाम्रो अशुद्धपना छ, कामुकता छ, खराब इच्छा छ, यहाँ थुप्रै बसिरहेको छ। अनि प्रभु आउन चाहनु त हुन्छ नि, गेटै बन्द छ। विचारमा अशुद्धता, कामुकता, खराब इच्छा बसेको भए छ, अनि प्रभु आउन सक्नुहुन्न। हेर्नुहोस्, वेदी नभएर। अनि यो कुरा हामीले निकाल्नुपर्छ। यो प्रभुको बोलावट हाम्रो लागि नि, तपाईँ र म चाहिँ पवित्रकरणमा आउनुभयो। हेर्नुहोस्, अनि यहाँ भनेको छ, यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस्छ। व्यभिचार शरीरको, प्राणको, आत्माको। शरीरको मात्रै होइन, हेर्नुहोस्, आत्माको व्यभिचार छ, प्राणको पनि छ व्यभिचार, शरीरको मात्रै होइन। व्यभिचार चाहिँ आज प्राणको झन् खतरा छ। शरीरको बरु हामी खासै गर्दैनौँ होला, तर प्राणमा छ व्यभिचार आज खतरा, डरलाग्दो। हाम्रो व्यभिचार आत्मामा छ। हामी अटेरी भएर, डिड भएर कुरा नमान्ने, अधीनमा नबस्ने चाहिँ व्यभिचार हो। यो चाहिँ व्यभिचारको आत्मा हो। हेर्नुहोस्, अधीनमा नबस्ने, मन परी हुने, छाडा भएर जहाँ पाए त्यहीँ जाने छाडा, यो हेर्नुहोस् व्यभिचार हो आत्माको, खतरा हो यो व्यभिचार। शरीरको बरु हामी त्यस्तो साह्रो गर्दैनौँ होला, शरीरको बरु हामी अलिक टाढा बस्छौँ, तर आत्माको व्यभिचार हामी एकदम छौँ आज। आत्मा र प्राणको व्यभिचार हामी छौँ आज। हेर्नुहोस्, हामी अलग बस्नुपर्छ यहाँबाट। ओके, समय निकै भइसकेको छ है, मैले छिटो भ्याउनु पर्ने। अब फेरि आउँदा हामी फर्केर उत्पत्तिमा मैले धेरै कुरा तपाईँलाई भन्नुपर्ने छ आज, तर टाइम धेरै भइसकिरहेको छ, मैले चाँडै गर्छु है त, अब अलिक छिटो गर्छु म। फेरि अब फर्केर हामी 35 अध्यायमा यहाँ याकुबले भन्यो कि तिमीहरूले विदेशी देवता लुगा तिमीले फेर फाल। अनि अब तिनमा, तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति एउटा वेदी म बनाउनेछु। यसकारण तिनीहरूले आफू आफूसित भएका विदेशी देवताहरू र आफ्ना कानमा भएका कुण्डलहरू याकुबलाई दिए र याकुबले सकेमको नजिकै भएको फलाटको रुखमुनि ती गाडिदिए। हेर्नुहोस्, यहाँनिर नि यिनीहरूले विदेशी देवता, कानको कुण्डल सबै कुरा गाडिदिए। हेर्नुहोस्, आज हाम्रो पनि कुण्डल छ कानमा, हातमा, विचारमा, आँखामा। हामीले हेर्नै पर्ने चाहिँ के हो? कुण्डल हो। त्यो रिङ लगाएपछि के हुन्छ? दासत्वको एउटा चिन्ह हो रिङ। अहिले त हाम्रो नहोला, तर आत्मामा चाहिँ छ। शरीरमा रिङ चाहिँ नहोला हाम्रो, कतिजनाको होला पनि। यहाँ टप के भन्छ नि, ए, के मुन्द्रा भन्छ, मुन्द्रा नेपालीमा है, मुन्द्रा यहाँ हुन्छ नि मुन्द्रा। त्यो लगाएपछि के हुन्छ? म चाहिँ दास भनेर देखाउँछ। आज हाम्रो त्यो छ मुन्द्रा प्राणमा, हाम्रो छ मुन्द्रा आत्मामा। मुन्द्रा लायो अनि त्यहाँबाट मोबाइल पाएपछि एकदम त्यसको अधीनमा गयो, जे हेर्ने हो हेऱ्यो, जे गर्ने हो गर्यो। त्यो मुन्द्रा हो। हेर्नुहोस्, प्राणको मुन्द्रा हो। सोसियल मिडिया पसेपछि त कहाँ कहाँ जाने हो, कुन साइट खोल्ने हो, त्यहीँ गएर त्यो मुन्द्रा लगाएपछि त्यो हेर्नै पर्यो, बाध्य भएर गर्नै पर्यो। कतिको चाहिँ अब कतिवटा बानी हुनसक्छ, गर्नै पर्ने, जुन गर्न हुँदैन। कतिवटा बानीहरू तपाईँले भित्रभित्रै गर्नु, एक्लै गर्नुहुन्छ होला, जुन चाहिँ गर्नु हुँदैन। अब भनिहाल्नु खोज्दै तपाईँलाई गाह्रो हुँदैन भने कतिको बानी हुन्छ मास्टरबेसन गर्ने, त्यसलाई भन्छ हस्तमैथुन गर्ने। मुन्द्रा लगाएपछि गर्नै पर्ने हुन्छ त्यो कुराहरू। त्यो कामुकतामा आएपछि त्यो कुरा गर्नै पर्ने हुन्छ। हेर्नुहोस्, त्यो मुन्द्रा हो, एक्लै भएपछि त्यहाँबाट के के हेऱ्यो अनि त्यस्तोमा गएर फस्यो। मुन्द्रा, कुण्डल, एक्लोपनमा गएपछि त्यहाँबाट कामुकताले भरियो, त्यहाँ विचारले भरियो, अनि त्यो कुरामा पस्यो। त्यो मूर्ति हो। त्यसले हामीलाई के गर्छ? अशुद्ध बनाउँछ। त्यो कामले हाम्रो शरीर अशुद्ध हुन्छ। हामीले शरीरको विरुद्धमा पाप गर्छौँ। हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, तर कुण्डल लगाएपछि त्यस्तो विचारमा गयो अनि त्यो कामहरू गर्यो। अशुद्ध मूर्ति हो यो। अशुद्ध कुराहरू निकाल्नुपर्छ हेर्नुहोस्, अनि मात्र प्रभुको वेदी बनिन्छ। तपाईँ यहाँ याकुबले के गर्यो अरे? याकुबले सबै लगेर त्यसलाई रुख मुनि गाडिदिए अरे, फलाटको रुख मुनि गाडिदिए। हामीले गाड्नुपर्छ यो कुरालाई। खालि हामीले मार्ने होइन, हेर्नुहोस्, त्यसलाई गाड्ने, लगेर निकाल्ने, लगेर गाडिदिने भन्ने, प्रभु अबदेखि कुरा म गर्दिनँ, यसलाई मैले गाडेँ आज, अबदेखि म गर्दिनँ। यो काम, यो विचार, यो सोच, यो भावना अबदेखि म आउन दिँदिनँ, यसलाई मैले गाडिदिएँ। यो मूर्तिलाई लिएर म बस्दिनँ। डाहा, रिस, घमण्ड, कामुकता, यसलाई म आज गाडिदिएँ, म यहाँ बस्दिनँ भन्ने हेर्नुहोस्, हामीले यो तपाईँ मेरो काम हो, हामीले गाड्नुपर्छ, यो प्रभुले होइन, यो हामीले गाड्ने हो। किनकि यो हाम्रो हातमा छ, यो हाम्रो हातमा छ। यो मूर्तिहरूलाई, यो विचारलाई, यो कुण्डललाई, यो कपडाहरूलाई हामी लगेर गाड्ने हो शकेमको फलाटको फेदमुनि। त्यो गाडेपछि बल्ल के हुन्छ? बल्ल वेदी निर्माण हुन्छ। अनि वेदी भएपछि के हुन्छ यहाँनिर? त अब वेदी भएपछि यहाँनिर 5 पदमा हेरौँ त के भयो। वेदी बनेपछि जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे, यो चाहिँ अब वेदी बनाएपछि है त, आफ्नो यात्रा सुरु गरे, तब परमेश्वरको त्रास वरिपरिका सहरहरूमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेन। हेर्नुहोस्, त्यो वेदी बनाएपछि परमेश्वरको भय वरिपरि छायो अरे। अनि याकुबलाई कसैले पनि हानि गरेन, याकुब चुप परेर कसैले हानि गर्न पाएन, किनकि वेदी बन्यो। अघि त कसले आएर मार्ने हो, छोराहरूले त्यहाँ मारे, अब त्यो त्यहाँको मान्छेले आएर मार्ने भन्ने डर थियो, त्रास थियो, त्यहाँ वैरभाव थियो, रिस थियो, त्यहाँ बदलाको कुरा थियो। तर वेदी बनाएपछि के भयो? याकुबको जीवनमा नि प्रभुको त्रास वरिपरि छायो। सुरुवातको मण्डलीले पनि भनेको छ, उनीहरूसँग नि यस्तो प्रभुको भय थियो अरे, अरू मान्छेहरू चर्चसँग डराउँथ्यो, तर आज के भएको छ? चर्च डराएर बसिरहेको छ, किनकि वेदी नभएर। हेर्नुहोस्, आज मूर्ति भएर, वेदी नभएर आज हामी डराएर कसले के भन्ला, के गर्ला भन्दै काम्दै बस्नु परेको छ। यदि वेदी भयो भने त हामी हेर्नुहोस् डराउनु पर्दैन। कानुन आओस् कि के आओस् कि सरकार को आओस् कि त्यसले हामीलाई फरक पार्न सक्दैन, यदि वेदी भयो भने। तर भएन भने चाहिँ हामी डराएर बस्छौँ। आज त्यही भएर मण्डली डराएर बसिरहेको छ। नेपालमा नि आज के के हुन्छ हुन्छ, राजनीतिक चाहिँ होस् नि, हाम्रो मण्डलीहरूमा खैलाबैला हुन्छ, मिडियाबाजी हुन्छ, अब यो आयो, अब त्यो आयो, यस्तो त्यस्तो गर्नुपर्ने वेदी हो, त्यो छैन, त्यहाँबाट अब को आउने हो, त्यसले केही हुँदैन, जो पनि आएर केही हुँदैन, केही पनि फरक पर्दैन। यदि वेदी भएन भने, वेदी भयो भने जोसुकै आओस्, त्यसले हामीलाई केही पनि फरक पार्दैन हेर्नुहोस्, किनकि प्रभुको त्रास हाम्रो वरिपरि हुन्छ। यहाँ त्यही भनेको छ, परमेश्वरको त्रास वरिपरिका सहरहरूमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेन। हेर्नुहोस्, याकुब उसको परिवार नि ढुक्क भएर अगाडि बढे। पहिला के थियो? त्रास थियो, डर थियो, कसले मार्ने हो, के हुने हो, बेइज्जत भयो, बदनाम भयो भन्ने डर त्रास थियो उनीहरूको वरिपरि। तर अब चाहिँ उनीहरूमा के भयो? ढुक्कपन आयो। जब वेदी बन्यो नि, प्रभुको त्रास वरिपरि छायो। हेर्नुहोस्, वरिपरि प्रभु त्रास छायो, अनि उनीहरूलाई केही पनि डर भएन। प्रिय मण्डली, यो नभएर आज हामी हेर्नुहोस् डरमा, त्रासमा, हताशमा, वेदी नभएर आज हाम्रो जीवन नि अशान्तिमा, के केमा हेर्नुहोस्, मलाई पुगेन, कम्पनी भएन, सेलेरी भएन, यो भएन, के के भएन, हेर्नुहोस् सबै कुरा नि आज तपाईँहरू बाबा नि वेदी नभएर भएको हेर्नुहोस्। वेदी बन्यो भने त्यहाँबाट सबै कुरा बगी आउँछ। अनि प्रभुको त्रास, प्रभुको भय हाम्रो वरिपरि छाउँछ। हेर्नुहोस्, हाम्रो जीवनमा छाउँछ प्रभुको भय। वेदीद्वारा सबै कुरा आउँछ। आज हामीले बनाउनु पर्ने चाहिँ वेदी हो, त्यो पनि प्रभुले खोज्नुभएको वेदी, हाम्रो आफ्नै होइन, हाम्रो आफ्नै तरिकाले होइन। हेर्नुहोस्, प्रभुले भन्नुहुन्छ वेदी हामीले बनायो भने हाम्रो जीवन पनि वेदीद्वारा प्रभुको त्रास छाएपछि, हामीमा पनि प्रभुको डर भय छाएपछि हाम्रो वरिपरिको सहरहरूमा नि हामी जहाँ बस्छौँ, हामी जहाँ छौँ, हाम्रो परिवार, हाम्रो घर जहाँ छ, त्यहाँ वरिपरि हेर्नुहोस् प्रभुको भलाइ, प्रभुको कृपा, प्रभुको प्रबन्ध, प्रभुको आशिष, प्रभुको हस्तक्षेप, प्रभुको निगाह हाम्रो वरिपरि आउँछ। हेर्नुहोस्, त्यो प्रभुले गर्नुहुन्छ। पहिला प्रभुले गर्नुभएको थियो, गर्नुभएको छ, गर्नुहुनेछ। यदि मैले मेरो काम, मेरो पार्ट गरेँ भने प्रभुले आफ्नो पार्ट गरिहाल्नुहुन्छ, त्यहाँ कुनै पनि डाउट छैन। हेर्नुहोस्, अझ प्रब्लम यहाँ छ, हामी हाम्रो काम गर्दैनौँ, अनि त्यहाँबाट हामी यो भएन त्यो भएन, गनगन गुनासो त्यस्तै छ हाम्रो। हेर्नुहोस्, मैले मेरो काम गरेँ भने प्रभुले त्यो काम गरिहाल्नुहुन्छ, मलाई खाँचो हुँदैन। हेर्नुहोस्, मलाई अभाव हुँदैन म त्यहाँ आएँ भने। तर आएन भने चाहिँ म अरूलाई दोष लगाएर कम्पनी भएन, बोस भएन, श्रीमान भएन, श्रीमती भएन, मण्डली भएन, अगुवा भएन, के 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 हेर्नुहोस्, हाम्रो कम्प्लेनमाथि कम्प्लेन आइरहेको हुन्छ। देश भएन, नेता भएन, के भएन, है कम्प्लेन, आफू खाली छ अनि अरूलाई चाहिँ के के भन्दै बस्यो। हेर्नुहोस्, तर वेदी भए पनि तपाईँहरूमा जहाँ भए पनि जस्तो अवस्था भए पनि याकुब उसको परिवार अगाडि बढे मण्डली हुनुपर्ने वेदी हो। अन्तमा म अब मैले सकेँ। वेदीले तपाईँलाई मलाई नि प्रभुसँग जोड्छ। अनि वेदी भएन भने हामी खाली हुन्छौँ। हाम्रो काम प्रभुले भन्नु, मलाई साह्रै कुरा मजा लाग्यो। प्रभुले भन्नुभयो प्रकाश 2 अध्यायमा एफिसीको मण्डलीको नि काम राम्रो थियो, धीरज राम्रो थियो, सबै राम्रो थियो, तर प्रेम चाहिँ थिएन। किनकि वेदी नभएर। वेदी भएन भने नि हेर्नुहोस् हाम्रो प्रेम सेलाउँछ, प्रेम हुन्न हाम्रो। हेर्नुहोस्, वेदीद्वारा हाम्रो जीवनमा प्रेमको सम्बन्ध भइरहेको छ। वेदी भत्क्यो भने हाम्रो काम होला, सेवकाई होला, धैर्य होला, के के सहनशीलता होला, दुःख सहन्छौँ होला, हामीले के गर्छौँ। तर नि वेदी भएन भने हाम्रो सम्बन्ध प्रभुसँग हुँदैन। कस्तो कुरा हेर्नुहोस् त, हामी भन्छौँ मैले प्रभुलाई गरिरहेको छु, म सहन्छु, म काम गर्छु, के प्रभुलाई गरेको हो, तर वेदी छैन भने सम्बन्धै भएन प्रभुसँग। अनि हाम्रो सेवकाई, हाम्रो काम, हाम्रो परिश्रम, हाम्रो सहनशीलता, हाम्रो धैर्य, हाम्रो कष्ट भोगाई, यसको अर्थै भएन। प्रभु भन्नुहुन्छ तिमीलाई म त्याग दिन्छु है, तिमी पहिलो प्रेममा आएन भने म तिमीलाई त्याग दिन्छु। पहिलो प्रेममा आउनु भनेको हामी वेदी बनाएर, मूर्तिहरू हटाएर, आफूलाई पवित्र बनाएर हामी त पहिलो प्रेममा आउनु। हेर्नुहोस्, त्यो वेदीबाट हुन्छ। अब अन्तिममा तपाईँलाई एउटा कुरा देखाएर अब अन्त गर्छु। अब इन्डिङमा है त मैले सकेँ। अब धेरै कुरा भन्न पर्ने थियो, म सायद पछि भन्छु होला, आज मैले भ्याइनँ, खै मेरो सधैँ यस्तै भइरहन्छ, समय नै मलाई पुग्दैन। हामी पढ्नेछौँ हिब्रू 11 अध्यायमा। हिब्रू 11 अध्यायको हामी पढौँ 21 पद। ल सबैले पाउनुभयो? ल हामी पढौँ है त। 1 2 3। विश्वासद्वारा मर्ने बेलामा याकुबले आफ्नो लौरोको टुप्पामा घोप्टो परेर परमेश्वरको आराधना गरे र योसेफले प्रत्येक छोरालाई आशीर्वाद दिए। अब हेर्नुहोस् त, याकुबको जीवनमा नि उसले भेडा बाख्रा बढेको उसले देखेको हो, बढेको आशिष आएको हो, अधिकार पनि पाएको, जेठो अधिकार पाएको हो, कुस्ती लडेको हो, विजय भएको हो, यो सबै कुरा यहाँ छैन। हेर्नुहोस्, यहाँ भन्छ। तर अन्त्यमा के छ? वेदी बनाए पछिको जीवन, जसमा वेदी आयो नि, उसले यहाँ उसको बारेमा भनेको छ कि याकुबले मर्ने बेलामा लौरोको टुप्पामा घोप्टो परेर परमेश्वरको आराधना गरे। यो कुरा यहाँ लेखिहाल्नुहोस्। अरू उसको सफलता, उसको उन्नति, उसको आशिष, उसको विजय यहाँ छैन। अन्तमा आएर नि लास्ट पार्ट, अन्तिम पार्ट के छ? सम्बन्ध छ, प्रेम। याकुबले चाहिँ मलाई प्रेम गरेर भनेको यहाँनिर छ। त उसले के पायो? विजय पायो, आशिष पायो, ऊ चाहिँ के अरे अधिकार पायो, त्यो छैन हेर्नुहोस्।
उसले पाएको हो नि अधिकार त, उसले अधिकार पाएको हो, विजय पाएको हो, आशिष पनि पाएको हो, तर त्यो यहाँ छैन। हेर्नुहोस्, त्यो प्रेममा आएन। हो, ऊ त्यहाँबाट फेमस भयो होला, उसको के भन्छ शान बढ्यो होला, उसको त्यहाँनिर के के भयो उनलाई, तर त्यो कुरा नि अन्तमा छैन। अन्तमा चाहिँ प्रेमको सम्बन्ध छ कि याकुबले चाहिँ मर्ने बेलामा लौरो टुप्पामा खडा घोप्टो परेर परमेश्वरको आराधना गरे भन्ने चाहिँ यो चाहिँ वेदी भएपछि भएको। हेर्नुहोस्, यो वेदी बनेपछि यो सम्बन्ध उसको गाँसी प्रभुसँग। पहिला उसले आफूलाई भन्थ्यो होला, म चाहिँ आशिष पाएको मान्छे हुँ, म ज्येष्ठ अधिकार पाएको व्यक्ति हुँ, याकुब, I am the Yakub, the first born, मेरो अधिकार हो ज्येष्ठको अधिकार, म चाहिँ आशिषले भरेको मान्छे हो, मेरो भेडा बाख्रा बढेको हो, लाबानभन्दा मेरो बढी भएको भनी उसले आफूले आफूलाई भन्थ्यो होला, म लडेको मान्छे हो उसले आफूलाई भन्थ्यो होला। र त्यो घटना यहाँ छैन। अन्तमा हेर्नुहोस्, At the end of the day नि के रह्यो? मात्र प्रेम रह्यो। 1 कोरिन्थी 13 अध्याय भन्छ नि, अन्तमा रहने प्रेम मात्रै हो। त्यो प्रेम रहनु हो भने हाम्रो आज वेदी हुनुपर्छ। हेर्नुहोस्, हाम्रो सफलता, हाम्रो घमण्ड, हाम्रो उन्नति, त्यो कुरा यो क्षणिक हो। हेर्नुहोस्, पहिला पहिला म पनि सोच्थेँ, म त आशिष पाएको मान्छे हुँ, मेरो त कम्पनीमा राम्रो पोजिसन छ है, मेरो के छ यो छ, मलाई एकदम आफूलाई नि एकदम आफूलाई के के ठान्थेँ कि। तर पछि मैले बुझेँ कि वास्तवमा हो त्यो मलाई प्रभुले दिनुभएको हो, त्यो मलाई प्रभुबाट आएको हो, तर त्यो कुराद्वारा म चाहिँ वेदी बनाऊ भनेर मलाई प्रभुले दिनुभएको रहेछ कि म आफैलाई घमण्ड गर्नलाई होइन रहेछ। नबुझ्दाखेरि म आफैले सोच्थेँ म पनि केही हुँ, ए मलाई प्रभुले चुनेको हो, म चाहिँ प्रभुको दास भन्ने मलाई लाग्थ्यो कि वास्तवमा नि त्यो नि व्यर्थ रहेछ। हेर्नुहोस्, अहिले आएर मैले त्यो कुरा बुझ्छु। हो, त्यो मलाई प्रभुबाट आएको थियो, प्रभुबाट आएको छ अझ पनि, तिमीहरू लागि आशिषै हो, नराम्रो छ होइन, तर म त्यहाँ घमण्ड गर्नु चाहिँ व्यर्थ रहेछ। हेर्नुहोस्, मेरो चाहिँ त्यो चाहिँ मूर्खता रहेछ। हेर्नुहोस्, म त्यहीँ बस्ने होइन रहेछ, म त्यहाँबाट वेदी बनाउन आउनुपर्ने रहेछ। मैले त्यहाँ त्यो कुरा बुझेँ। नत्र भने म चाहिँ आफूलाई आफूलाई भन्थेँ मलाई प्रभुले चुन्नु भएको हो, म प्रभुबाट आशिष पाएको मान्छे हो भन्ने मलाई नि घमण्ड लाग्थ्यो। तर आज मैले त्यो कुरालाई देख्दाखेरि मलाई लाज लाग्छ, कस्तो मेरो बच्चापन, कस्तो म त अनमेच्योर रहेछ भने मलाई पछि अहिले आएर नि त्यो कुरा सुन्दा मलाई लाज लाग्छ, याद गरेँ भने हेर्नुहोस्। तर म आउनुपर्ने यहाँ रहेछ वेदी बनाएर। अनि यो सम्बन्ध चाहिँ अन्तमा पनि रहिरहँदो रहेछ। हेर्नुहोस्, त्यो सम्बन्ध भयो भने चाहिँ अन्तमा पनि मर्ने बेलामा ऊ बुढो भएर उसले केही पनि गरेर आएन होला बिचरा, तर उसले प्रभुले आराधना चाहिँ गर्यो, त्यो चाहिँ बसिरह्यो। हेर्नुहोस्, त्यो कहिले भयो? त्यो चाहिँ वेदी बनाएपछि भएको कुरा। हेर्नुहोस्, पहिला भएन, पहिला ऊ आफूले आफूलाई मै भन्थ्यो, पहिला नि एकदमै आफू आफूलाई मै भन्ने सेखीमा थियो, तर वेदी भएपछि के भयो? नम्र भएर आएको। उसले भन्यो कि ए मेरो आशिष, मेरो पद, मेरो आर्थिक कुराहरू त यी व्यस्त रहेछ यिनीहरू त, यो त केही पनि होइन रहेछ। सम्बन्ध रहेछ मेन इम्पोर्टेन्ट, प्रभुसँग सम्बन्ध। त्यहाँ याकुब आइपुग्यो। हेर्नुहोस्, त्यहाँ आएर नि याकुबले मर्ने बेलामा उसँग सायद पद त्यो बेलामा काम लागेन होला, भेडा बाख्रा पनि त्यो बेला उसलाई काम लागेन होला, उसको लडाइँ लड्ने बल पनि त्यो बेलामा थिएन, बुढो भएर मर्न लागेको थियो। तर त्यो सम्बन्ध थियो नि, प्रेम थियो नि, त्यो चाहिँ जीवित थियो। हेर्नुहोस्, त्यो ताजा थियो, त्यो प्रभुसँग प्रेम त्यो ताजा थियो। अनि त्यो कुरा नि यहाँ अन्तिममा आएर नि यो लेखेको छ। हेर्नुहोस्, यो 11 अध्यायभरि नै सबै कुरा नि त्यो सबै प्रेम हेर्नुहोस्, जति पनि छ नि यहाँ सबै प्रेमको बलिदान हेर्नुहोस्। अघि मैले हेर्दै थिएँ, अब तल आएँ, मलाई टक्कै कुरा याद आयो, यहाँ भएको सबै विवरण नि जति पनि छ यहाँ अब्राहम, नोआ, हेर सबै हेर्नुहोस्, सबै यो प्रेम सम्बन्ध हेर्नुहोस्। यहाँ उनीहरूको बलि, उनीहरूको नि घमण्ड छैन हेर्नुहोस्, यहाँनिर सबै प्रेममा बाँध्ने सम्बन्ध यहाँनिर रहेछ। हेर्नुहोस्, 11 अध्यायभरि नै सबैको प्रेम वेदी भएपछि मण्डली तपाईँ र म पनि वेदी बनाएपछि हामी त्यो प्रेममा आउँछौँ अनि हामी त्यहाँबाट चाहिँ प्रभुको नजिकमा हामी हुन्छौँ। होइन भने हामी सेखी, घमण्ड, यो सबै कुराहरू नि टेम्पोररी हेर्नुहोस्। आशिष भन्छौँ हामी, ब्लेसिङ भन्छौँ, यो सबै टेम्पोररी हो। हो, त्यो कुरा हामी आएको राम्रो हो, तर हामी त्यही बस्नु चाहिँ भएन। हेर्नुहोस्, मैले भनेको त्यो हो, आशिष आएको नराम्रो होइन, राम्रो हो, आशिष आउनुपर्छ, हामी आशिष हुनुपर्छ, तर हामी आशिषमै भुल्न भएन। हेर्नुहोस्, आज मैले त्यो भन्नु खोजेको, हामी आशिषबाट भएर वेदीमा पुग्नु पर्यो। म आशिषमै अल्झेर बस्नु भएन, त्यो चाहिँ मेरो पोइन्ट आज। हेर्नुहोस्, हामी आशिषद्वारा भएर पनि प्रभुको वेदीमा चाहिँ गयो भने चाहिँ त्यो चाहिँ बेस्ट, चाहिँ गुड, त्यो चाहिँ राम्रो। हेर्नुहोस्, आशिषबाट भएर हामी वेदीमा पुग्नु चाहिँ हाम्रो लागि नि त्यो सही कुरा। मण्डली, म अब अन्त गरेँ। अनि यो उपवास प्रार्थनाले मलाई विश्वास छ, मलाई यो प्रभुमा विश्वास छ, मैले यो कुरालाई लिएको छु, आशा लिएको छु, हामी सबैमा त्यो वेदी बन्छ, त्यो वेदी बनोस्। अनि हामी सबैजना उपवासमा आउँ, फास्टिङमा जाउँ, अनि हामीले पनि मूर्तिहरू निकाल्नु। हेर्नुहोस्, कति मूर्ति हामीसँग छ, मूर्ति छ, हाम्रो वस्त्र पुरानो छ, हामी विगतको कुरामा घमण्ड गर्छौँ, हामीमा पनि कुण्डलहरू छ, सबै निकालौँ भने त्यो चाहिँ अब सुरु हुन्छ। यो काम आजबाट सुरु भएको छ। आजबाट उपवास, प्रार्थना, प्रभुभोज, वचन, शिक्षाद्वारा त्यो कुरा निस्किन्छ अनि हामी त्यो कुरा अगाडि बढौँ। अनि अन्तमा हेर्नुहोस्, अब इन्डिङमा हामी आउँछ नि, हेर्नुहोस्, 31 अगस्तमा। अनि त्यो बेला हामीले नि हामीमा पनि प्रभुको भए हाम्रो वरिपरि छाएर हामी पनि अगाडि बढ्न सक्छौँ। अनि हामी जहाँ जानुपर्ने हो त्यहाँ हामीहरू पुग्छौँ मण्डली। यसको निम्ति हामीलाई प्रभुले यो उपवासलाई बोलाउनु भएको छ। हेर्नुहोस्, यो नि तपाईँलाई जबरजस्ती गरेर होइन, तपाईँको स्वेच्छामा, तर तपाईँले यदि बुझ्नुभयो भने चाहिँ यो हाम्रो अति इम्पोर्टेन्ट छ। हेर्नुहोस्, हामीले बुझ्यो भने चाहिँ हामीलाई अनिवार्य छ, यो गर्नै पर्ने हो, बुझ्यौ भने। तर होइन भने चाहिँ तपाईँको आफ्नो इच्छा हो, म तपाईँलाई फोर्स गर्न सक्दिनँ। तर तपाईँले बुझ्नुभयो भने चाहिँ हाम्रो लागि यो अति नै आवश्यक छ। अनि हामी आजबाट त्यो जर्नीमा, हामी बेथेलमा पुग्ने जर्नीमा हामी जानेछौँ। आमेन। जाने बेथेलमा जाने हो। ल, हामी उठौँ अब, सबैजना खडा हौँ। अब हामी प्रार्थना गर्नेछौँ। ल,